दाङ 5 बजे हामी चाहिँ डिएक्सनका केही नेचुरल कुराहरू हामी सिक्ने पाउनेछौँ र मेरो कोसिस रहन्छ, धेरै कुराहरू त भन्न मिलेन र यो होइन कि म कुनै टिचर पनि होइन, बट म टिचर होइन कि म हजुरलाई सिकाउन गइरहेको छु। म डिएक्सनमा पाएको कुराहरू र डिएक्सनबाट मैले डिएक्सनको जुन एउटा इन्टरनेसनल युनिभर्सिटी छ, यो युनिभर्सिटीमा आएर म पढेको कुरा र पढिसकेपछि गरेर प्र्याक्टिकली जुन मसँग अनुभव छ, प्र्याक्टिकली अनुभव छ, त्यही तपाईँहरू माझमा प्रस्तुत गर्ने कोसिस गर्नेछु। र यही रिक्वेस्ट छ कि ध्यानपूर्वक शान्ति बनाएर प्रोग्रामलाई अन्तिमसम्म यदि हामी सुनेनौँ भने प्रोग्रामको रास बुझिँदैनौँ। तपाईँ फिल्म हलमा जानुहुन्छ भने, फिल्म हलमा यदि तपाईँ जानुहुन्छ भने I think पुरै फिल्म देख्नुहुन्छ र तपाईँ उठ्नुहुन्न, पुरै फिल्म देखेर आउनुहुन्छ। बट यहाँ चाहिँ यदि तपाईँ डिएक्सनमा काम गर्दै हुनुहुन्छ भने यो पिक्चरलाई, यो फिल्मलाई देख्नुभयो भने यो इन्डस्ट्रीको तपाईँ रियल हिरो बन्न सक्नुहुन्छ I think. किनभने यो ठाउँमा हाम्रा धेरै साथीहरू, धेरै बिजनेस पार्टनरहरू आज हिरो भइसकेका छन्, धेरै हिरो भइसकेका छन्। त्यस कारणले गर्दा तपाईँ हामी पनि यो कुराहरू बुझौँ, हामी 100% बन्न सक्छौँ। त thank you so much. म यो अब अगाडि बढाउन चाहन्छु। त welcome to health world. आजको यो डिएक्सनको संसारमा स्वागत छ सबैजनालाई, जहाँनिर हामी स्वास्थ्य र समृद्धि पाउनेछौँ र साथसाथमा यहाँनिर हामी हेर्न सक्छौँ। अब चाहिँ आज डिएक्सनको मिसन धेरै नयाँ कुरा होइन, लगभग पुरानै कुरा हुन्छ, फेरि पनि नयाँ कुरा सिक्न पाउँछौँ यसमा। पुरानै कुरा भए पनि नयाँ कुरा सिक्न पाउँछौँ। त आज चाहिँ हामीले यदि धेरै साथीहरू डिएक्सनको बारेमा अहिले पनि भरममा छन्, केमा छन्? डिएक्सनमा आएर धेरै साथीहरू अहिले पनि भरममा छन्, केमा छन्? भरममा छन्। त मेरो कोसिस छ वास्तविकता के हो डिएक्सन भन्ने कुरा हो। त हामी भरम, धेरै साथीको भरमैमा चाहिँ थोरै प्रयास छ कि क्लियर होस् र धेरै नयाँ साथीहरू हाम्रा नयाँ बिजनेस पार्टनरहरू जोडिनु भएको छ। त्यो नयाँ साथीहरूको लागि चाहिँ वास्तविकता सत्य र तथ्य कुरा के हो डिएक्सनको बारेमा चाहिँ म सोचेँ। हरेक दिन त प्रोग्राम भएकै हुन्छ। आज हाम्रो नयाँ साथीहरू धेरै जोडिराख्नु भएको छ, धेरै नयाँ नयाँ जोडिराख्नु भएको छ हरेक दिन। त्यो नयाँ साथीहरूको लागि पनि केही कुराहरू गर्नु पर्यो, त्यो नयाँ साथीहरूको लागि चाहिँ स्पेसली हुनसक्छ। र हामी पुराना नयाँ जति पनि साथी छौँ, यदि डिएक्सनका फिलोसफीलाई बुझ्न सकियो भने 100% हामी मरे पनि डिएक्सन छोड्नेवाला छैनौँ। कारण सरोज कुमार नटुवा 6 वर्ष अगाडि डिएक्सनमा आएको, सोच्नुहोस्, डिएक्सनको फिलोसफी बुझेर आएको, डिएक्सनको मिसन बुझेर आएको, सोच्नुहोस्, डिएक्सनको फिलोसफी र डिएक्सनको मिसन बुझेर आएको, सोच्नुहोस्। र मलाई तपाईँ जस्तै तपाईँ अनलाइन फर्म भर्नुहुन्छ आजभोलि फ्री, आजभोलि फ्री भइसकेछ फर्म भर्नलाई अनलाइन, जुनसुकै देशको लागि अनलाइन सिस्टम छ, नेपाल छोडेर फ्री छ। धेरै हाम्रो टाइममा चाहिँ कतारमा थियो, बट हामीले त्यतिखेर त्यस्तो टेक्नोलोजीहरू थाहै थिएन, हामीलाई त्यति ज्ञान थिएन। हामी काउन्टरमा गएर सिधै फर्म भरेको, सोच्नुहोस् काउन्टरमा। र डिएक्सनमा फर्म भर्नु अगाडि मलाई मन परेको कुरा यही सबै कुरा मन परेको थियो। म डिएक्सन किन गरेँ, मतलब के कुरा मलाई राम्रो लागेको थिए, के कुरा मलाई मन पर्यो जुन कुराले गर्दा म डिएक्सन गरेँ आज, त्यो के थियो? त्यो पहिलो कुरा के बुझ्नुपर्ने भने डिएक्सनमा पहिलो कुरा एउटा स्वास्थ्य भनेको मतलब हामी स्वास्थ्य पाउने गर्छौँ। अब सोच्नुहोस्, यो कुरा मलाई एकदमै मन पर्यो कि कतार जस्ता ठाउँमा, गल्फ जस्ता ठाउँमा अथवा जुनसुकै देशका लागि अहिले स्वास्थ्यका लागि खानेकुरा राम्रो केही पनि पाइँदैन। बट म डिएक्सनमा देखेँ अर्ग्यानिक खानेकुरा पाइन्छ, जुन खानाले हामी स्वास्थ्य बन्न सक्छौँ। र त्यो कसरी बन्न सक्छौँ यो म तपाईँहरूलाई बिचमा सेयर गर्छु। त मलाई धेरै मन पर्यो कि अब यो स्वास्थ्य बन्ने कसरी त कन्फ्युज थियो नि। त तालिमहरू लिँदाखेरि हामी बकालामा मार्केटमा मन्जन किन्दा त्यही चेन्ज गर्नु पर्यो, कफी पिउँदा चिया पिउँदाखेरि त्यो चिया चेन्ज गर्न पर्यो, साबुन तेल कुरा चेन्ज गर्दाखेरि हामी डिएक्सनमा कम्प्लिट स्वास्थ्य बन्न सक्छौँ। र यसको लागि डक्टर बन्न पर्दैन। मलाई त धेरै मन पर्यो कि डक्टर बन्नु पर्दैन अनि पढाइ लेखाइ चाहिन्छ, म केही पनि चाहिँदैन भन्ने कुरा सुनेमा यो कुराहरू मन पर्यो।
र यहाँनिर डक्टर बन्न पर्दैन, स्वस्थ बन्न सक्नुहुन्छ, घरमै बसेर स्वस्थ बन्न सक्नुहुन्छ। स्टडी गर्न थाले। तर धेरै मान्छे स्टडी गर्दै जाँदाखेरि वास्तवमा बाहिरका साबुन र डिएक्सनका साबुन, टुथपेस्ट, मन्जन, कफीमा फरक रहेछ भन्ने स्टडी बुझे। कारण संसारकै बेस्ट जडीबुटीबाट बनाइएको प्रडक्ट डिएक्सनको छ। बाहिर जडीबुटी पाइन्छ, यहाँ जडीबुटीको राजा, किङ अफ the herb के पाइन्छ? किङ अफ the herb हो, मतलब जडीबुटीको राजा सकेको नि हो। यो कुरा चाहिँ म बुझेँ। अब त्यसपछि स्पिरुलिनाको बारेमा स्टडी गरेँ। तपाईँ 1000, तपाईँ गुगलमा टाइप गर्नुहोस्, नासाले के भनेको छ भने संसारकै सबभन्दा ठुलो संस्था, साइन्टिस्टको, वैज्ञानिकको सबभन्दा ठुलो संस्था भनेको नासा। हरेक कुरा पत्ता लगाउने भनेको नासा हो। नासाले के भनेछ भने 1000 केजी फ्रुट्स भेजिटेबल, तपाईँ 1000 केजी यदि तपाईँ भेजिटेबल खानुहुन्छ भने तपाईँ 1 केजी स्पिरुलिना खाइदिनु भयो भने 1000 केजी बराबरको न्युट्रिसन पुग्छ रे भन्ने कुरा नासाले भने। झन् खुसी लागिरहेछ, म त राम्रो राम्रो ठाउँमा छु, राम्रो प्रोडक्ट खाइरहेको छु, संसारकै बेस्ट फुड खाइरहेको छु, संसारकै बेस्ट खाना खाइरहेको छु। सोच्नुहोस्, स्पिरुलिनाको बारेमा सुने, यर्सा गुम्बाको बारेमा सुन्दै जाँदाखेरि संसारकै सबभन्दा महँगो जडीबुटीमा आउने भने यर्सा गुम्बा, जुन कि संसारका नेपाल, चाइना, तिब्बतमा पाइन्छ हो। त्यसपछि मिरिन्डा सेटोफोलियाको बारेमा पढे, बुझे। सोच्नुहोस्, धेरै कुराहरू एलोभेराको बारेमा बुझे। सोच्नुहोस्, यही सबै कुरा बुझेर मलाई डिएक्सन मन परेको कुरा प्रोडक्ट। म सोचेँ जब प्रोडक्टमा यति शक्ति छ, यति पावर छ भने त जब मलाई काम गर्छ भने अरूको शरीरमा पक्कै पनि काम गर्छ, यो सेयर पनि गर्न मिल्छ। त मलाई मन पर्यो के कुरा कि यो ठाउँमा स्वस्थ, र म व्याख्या गर्छु स्लाइडमा स्वास्थ्यको बारेमा। म स्वस्थ बन्न सक्छु मन पर्यो र यति बुझेँ कि संसारकै सबैभन्दा राम्रो जडीबुटी बनाउने प्रडक्ट भनेको कम्पनी कुनै छ भने डिएक्सन। मलाई खुसी लाग्यो कि बेस्ट कम्पनीमा छु म। त्यही भएर धेरै मान्छे आए बाएँ कम्पनीमा गइरहेछन् तर अहिलेसम्म डिएक्सन बुझेकै छैन। र वेल्थको कुरा गर्दाखेरि आज साबुन तेल युज गर्दै तपाईँ 5 रुपियाँ, पहिला 25 रुपियाँको मन्जन 25 पैसामा मान्छे सब्जी उब्जी सबै कुरा किन्थे, आज 2500मा पुग्दैन हो। त्यस्तै सोच्नुहोस् त, आज पेस्टको पहिला त 1 पैसामा पेस्ट पाइने, 2 पैसामा पेस्ट पाइने, आज 50 रुपियाँ 100 रुपियाँ भइसक्यो। त आज 50 रुपियाँमा पाइने पेस्ट भोलि 500 रुपियाँ हुन सक्छ। बट डिएक्सनमा बुझेको थिएँ कि आज तपाईँ कतारमा 19 रियालको पाइने पेस्ट भोलि 0 रियाल हुन सक्छ। वास्तवमा आज मेरो लागि फ्री सिस्टम भइसकेछ। धेरै मान्छे भने डिएक्सनका प्रडक्ट महँगो छ रे। म के भने महँगो कुन चिज छैन र संसारमा के सस्तो छ? पैसा नभएको मान्छेको लागि त जे पनि महँगो लाग्छ। तर म फेरि के यहाँ बुझेँ कि फ्रीमा पनि खान सकिँदो रहेछ डिएक्सनका प्रडक्ट, र फ्रीभन्दा सस्तो कहाँ छ मलाई भनिदिनुहोस्। तर यहाँ सिस्टम छ, काम गरेर फ्रीमा खाना सिस्टम छ। 550 रुपियाँको मन्जन 500 हुन सक्छ 5 वर्ष पछाडि। डिएक्सनमा आज नेपालमा 630 रुपियाँ पर्ने मन्जन इन्डियामा आज 100 रुपियाँदेखि 275 रुपियाँ हाइसीसम्म पर्ने मन्जन भोलि 0 रुपियाँ हुन सक्छ। यो कुरामा यो डिएक्सनमा छ। र यो कसरी हुन सक्छ भने आउने 2-3 वर्षमा 0 हुन सक्छ र बाहिरका पेस्ट 50 रुपियाँका मन्जन 500 हुन सक्छ। यो पनि ख्याल गर्नु होला। तर फ्रीभन्दा सस्तो के छ र डिएक्सनमा फ्रीमा, यो मन पर्यो। दोस्रो कुरा, आज मान्छे तनावको जिन्दगी जिरहेछ, खुसी छैन। सोच्नुहोस् त, डिएक्सनमा स्वास्थ्य सँगसँगै वेल्थ, समृद्धि प्राप्त गर्न सकिन्छ। आज तपाईँ हामी नोकरी गर्दा कम्पनीले कति स्यालेरी तपाईँले दिन्छ, जति स्यालेरी दिन्छ त्यति मात्रै पाउनुहुन्छ। तर तपाईँको आवश्यकता त्यति हो र? होइन। तर जति तपाईँको आवश्यकता छ त्यति कम्पनी तपाईँले स्यालेरी कहिले पनि दिँदैन, कहिले पनि दिँदैन। उसले जति दिन्छ त्यति मात्रै पाउनुहुन्छ तपाईँ। सोच्नुहोस्, त्यस कारणले गर्दा मान्छेको स्यालेरी 20,000 हो, आवश्यकता 1 लाखको छ। मान्छेको स्यालेरी 30,000 हो, आवश्यकता 1.5 लाखको छ। मान्छेको स्यालेरी 50,000 हो, 50,000 आइरहेछ, आवश्यकता 3 लाखको छ। मान्छे खुसी छैन, दुखी छ। पैसाले, रोगले, के केले, बेरोजगारीले, के केले मान्छे दुखी छ। तर डिएक्सनको मिसन नै त्यही छ। म त प्राउड फिल गर्छु, thanks गर्छु डक्टर लिमलाई, Thanks गर्छु, सलुट गर्छु डाक्टर लिमलाई। के भन्छ, डाक्टर लिमले यस्ता सिस्टम बनाइदिनु भएको छ कि संसारकै मान्छे एक ठाउँमा रिलेसन जोडिएर, दाई भाइमा जति राम्रो रिलेसन हुँदैन, डिएक्सन फ्यामिलीमा त्योभन्दा राम्रो रिलेसन हुन्छ। रिलेसन जोडिएर एउटा मिलेर खाएर स्वस्थ भएर समृद्ध बन्न सक्ने, बेरोजगारीलाई रोगीलाई हटाउने, बेरोजगारी हटाएर अवसर दिने, मान्छेको जीवन खुसी र स्वतन्त्र बनाउने सिस्टम बनाइदिनु भयो, उहाँलाई त सलुट गर्छु। म त लक्की मान्छु कि म डिएक्सन पाएँ। यस्ता ठाउँमा एकै ठाउँमा स्वास्थ्य र पैसा खुसी कहाँ पाइन्छ र मलाई भनिदिनुहोस् त। कहीँ पाइन्छ भने भन्नुहोस्, आज डिएक्सन छोडेर पुग्छु म त्यहाँ, आजै डिएक्सन छोडेर पुग्छु। अनि पाइँदैन भने डिएक्सनमा आउनुहोस् तपाईँ, पाइँदैन भने डिएक्सनलाई हामीले ब्लेम नगरौँ, बरु डिएक्सनलाई बुझौँ वास्तवमा के हो भन्ने कुरा, कसरी पाइन्छ भन्ने कुरा हामी वास्तवमा बुझ्नुपर्ने कुरा my dear friends. यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा। त्यसपछि यही कुरा मलाई खुसी लाग्यो, अब यो त चाहिँदो रहेछ मलाई, त मेरो आवश्यकता देखेँ। त्यसपछि स्टडी गर्दै जाँदाखेरि, यो स्टडी गर्दै जाँदाखेरि कम्पनी त आज संसारमै गोरो छ, स्टेबल कम्पनी रहेछ। आज मलेसियामा सुरु भएको कम्पनी गल्फ जस्तो ठाउँमा संसारभरिमा फैलिसकेका कम्पनी, यदि प्रडक्ट राम्रो नभएको भए, सिस्टम राम्रो नभएको भए त देश विदेशमा कसरी फैलिन्थ्यो? किनभने एउटा अन्तर्राष्ट्रिय लेभलमा प्रडक्टलाई लन्च गर्नका लागि यति सजिलो छैन। किन सजिलो छैन भने त्यो देशसँग त डिल गर्नु पर्यो, डिल गरिसकेपछि त्यो देशलाई फाइदा हुन्छ कि घाटा हुन्छ कि लुटेर जान्छ कि देशलाई मर्छ के हुन्छ, त्यो प्रडक्टहरू कस्तो क्वालिटी ल्याब टेस्ट हुन्छ, धेरै वर्ष लाग्छ, धेरै महिना लाग्छ, धेरै पैसा खर्च हुन्छ एउटा देशमा आफ्नो सिस्टमलाई लन्च गर्नका लागि। त्यो सबै प्रक्रिया पुरा गरिसकेपछि कागजातहरू डकुमेन्ट्सहरू पुरा गरी तपाईँ एउटा ब्याङ्कमा लोन लिनका लागि कति प्रक्रिया गर्न पर्छ र कति डकुमेन्ट्स गर्न पर्छ, त्यसपछि लोन पाउनुहुन्छ। तपाईँ विचार गर्नुहोस्, एउटा देशमा अन्तर्राष्ट्रिय देशमा अजनबी मान्छे गएर प्रडक्ट लन्च गर्नु भनेको नर्मल कुरा होइन। धेरै कुरा प्रक्रिया पुरा गरेपछि बल्ल लन्च गर्न मिल्छ। त्यही भएर आज धेरै कम्पनीहरू लथालङ्ग छ, छैन, तर डिएक्सन आज सफल भइरहेछ। हो, सुप्रियर प्रडक्ट छ। यही सुप्रियर प्रडक्टले गर्दा आज अन्तर्राष्ट्रिय लेभलमा चाहिँ प्रडक्टहरू हाम्रो लन्च हुँदैछ। भेरी गुड सिस्टम, सिस्टमले गर्दा आज मान्छे मिलिनियर भइरहेछन्। त्यो सिस्टम पनि राम्रो, यही सबै सिस्टम पनि बेस्ट, प्रडक्ट पनि बेस्ट, कम्पनी पनि बेस्ट, जब सबै बेस्ट छ भने आज त्यही भएर आज डिएक्सन मान्छे नबुझेको मान्छे हावाका तालमा त डिएक्सन गर्दैनन्, तर बुझेको मान्छे छोड्दै छोड्दैनन्, यो पनि छ। त्यही भएर धेरै मान्छे भन्छ अरे ऊ डिएक्सनमा लागेर बौलायो, तर वास्तवमा बौला होइन, डिएक्सन बुझेर लागेको छ। ऊ बौला होइन, डिएक्सन बुझेर लागेको छ। त्यो तपाईँले लाग्छ बौलायो, सोच्नुहोस्, तर बुझेर लागेका मान्छे त्यस्तै हुन्छ, बौलाए जस्तै हुन्छ, उसले आफ्नो जीवनलाई परिवर्तन गर्छ भन्ने कुरा लाग्छ। यो कुरा बुझ्नु पर्यो। त्यसपछि हामी हेर्न सक्छौँ आज डिएक्सनका आफ्नै खेती, मलेसियाको तीन गुणा ठुलो फ्याक्ट्री इन्डियामा। म आफै हैदराबादमा गोरखपुरबाट मेरो फ्लाइट थियो, म चाहिँ फ्याक्ट्री घुम्नका लागि आफै 50,000 रुपियाँ फ्लाइटको खर्च गरेर म चाहिँ कतारमा जानका लागि त्यति टिकटको प्लेन टिकट छैन, मा अशोक सर फ्लाइटमा फ्लाइट टिकट लिएर हामी हैदराबाद फ्याक्ट्री पुगेको थियो। हामी फ्याक्ट्री घुम्नका लागि साँच्चीकैमा फ्याक्ट्री कस्तो छ भन्ने कुरा, मलेसिया त जान सकिएन, त्यो हामीले मलेसिया त फ्याक्ट्री एकदमै छ राम्रो फ्याक्ट्री, त्योभन्दा 3 गुणा ठुलो 100 एकड जमिनमा छ फ्याक्ट्री। 100 एकड जमिन हाम्रो कपिलवस्तुमा बिघा भन्छन्, 300 बिघा पर्छ। हामी घुमेको यति टाइम लाग्छ घुम्नलाई कि कुरै नगर्नुहोस्, यति टाइम लाग्छ फ्याक्ट्री घुम्नको लागि, यति ठुलो फ्याक्ट्री छ, 100 एकड जमिन। सोच्नुहोस् त, हैदराबादमा पुग्यो, झन् खुसी लाग्यो हामीलाई, वाउ साँच्चीकै पावरफुल कम्पनीमा हामी लक्की छौँ। अहिलेसम्म पनि कम्पनीको आफ्नो फ्याक्ट्री, सबै कुरा खेती, त्यस्तो डाइरेक्ट सेलिङको मैले मतलब धेरै कम्पनीको छैन होला, वन ड्रागन रूपमा त छँदै छैन संसारमा कम्पनी, बट आज डिएक्सन छ। त्यही भएर my dear friends, DXN भनेको डिएक्सन हो। कसैले भन्दैमा डिएक्सन खतम, डिएक्सन खतम हुनेवाला छैन, डिएक्सन जे छ त्यही रहन्छ। त्यही भएर बुझ्नुपर्ने कुरा चाहिँ बुझ्नु पर्यो तपाईँले। आज TGA, ISO 9001, 14001, GMP, product liability insurance, दुनियाँका अवार्ड सर्टिफिकेट डिएक्सन कम्पनीले पाइसकेका छ। GMP भनेको गुड म्यानुफ्याक्चरिङ मलेसियाबाट, सिङ्गापुरबाट पाइसक्यो।
ISO 900 international standard अर्गनाइजेसनबाट गुणस्तर मतलब गुणस्तर क्वालिटी रहित। 14001 तपाईँको इन्भाइरोमेन्ट राम्रो इन्भाइरोमेन्टमा फ्याक्ट्री चलिरहेछ, शुद्ध वातावरणमा, शुद्ध वातावरण छ फ्याक्ट्रीभित्र। टिजिए भनेको थेरापेटिक गुड एडमिनिस्ट्रेसन अस्ट्रेलिया, अस्ट्रेलियाले दिएको। यसको व्याख्या गरे भने धेरै समय लाग्छ। संसारका टप टप देशबाट अवार्ड र सर्टिफिकेट डिएक्सन कम्पनीले पाइरहेको छ। यो नर्मल कुरा हो। सर्टिफिकेट एसएलसी पास नगरिकन तपाईँ सर्टिफिकेट पाउनुहुन्छ र? पाउनुहुन्न। सर्टिफिकेट कसले पाउँछ? जो सर्टिफिकेट लायक हुन्छ। स्कुलमा मिल्दैन भने यो त इन्टरनेसनल लेभल सर्टिफिकेट दिइरहेछ। यो नर्मल कुरा होइन my dear friends, यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा, यो नर्मल कुरा होइन। आज धेरै यस्ता अवार्ड सर्टिफिकेट पाइसकेका छौँ। हेर्न सक्छौँ हलाल सर्टिफिकेट, ब्रिटिस इन्सुरेन्स सर्टिफिकेट, धेरै यस्ता सर्टिफिकेटहरू पाइसकेका छ। अर्गानिक सर्टिफिकेट, डिएक्सनका प्रोडक्ट अर्गानिक हो भनेर यो सर्टिफिकेटहरू पाइसकेका छ। स्किम अर्गानिक मलेसिया, यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा पाइसकेको हो। त्यसमा आज डिएक्सनले यति स्वास्थ्य बन्ने कुरामा त यो कम्पनीको प्रोफाइल यति स्ट्रङ छ, स्टडी गर्नुहोस् गहिराएर, पावरफुल कम्पनी छ। मलाई यही खुसी लागेको छ। त्यसपछि प्रोडक्टको बारेमा बुझेमा, प्रोडक्टको बारेमा कस्तो बुझेमा कि आज डिएक्सन कम्पनीले यस्तो प्रोडक्ट बनाइदिएछ कि जुन प्रोडक्ट मार्केटमा त्यस्ता आइटमको तर फरक हो, तर डेली युज लेभलको प्रोडक्ट हो, डेली युज गर्ने प्रोडक्ट हो, तर त्यो प्रोडक्टको खासियत छ त्यसमा टप टप जडीबुटी, राम्रो राम्रो जडीबुटी मिलाएर बनाएको यो प्रोडक्ट हो। र यो प्रोडक्टले हाम्रो पुरै शरीरलाई स्वस्थ बनाउने मद्दत गर्छ, रोगीलाई निरोगी बनाउँछ, निरोगीलाई खायो भने रोग लाग्न दिँदैन र भन्ने कुरा चाहिँ मैले सुने, मन पर्यो, कस्तो रहेछ भने बुझेँ। अब म सोचेँ यहाँ के beverage item, Lingzhi coffee 2 in 1, 3 in 1, Lingzhi tea, cocoa जी, मोरन्जी जुस, मोरन्जाइम, कोडी पाइन यो मलेसिया, किबी जुस, पाइनएप्पल जुस, दुनियाँका जुस छ। त्यसपछि पर्सनल गेनोजी टुथपेस्ट, सोप, स्याम्पू, गेनोजी body foam, massage oil, lotion, body lotion, facial cleanser foam, तपाईँको धेरै कुरा लिपस्टिक लिएरदेखि धेरै कुराहरू छ। अब यहाँनिर म सोचेँ, अहिलेसम्म म सुनेकै थिएन कि आज कफी खाएर सुन्नु भएको छ सुगर, प्रेसर, किडनी, लिभर जस्ता प्रब्लम, स्ट्रेस जस्ता प्रब्लम, ग्यास्ट्रिक जस्ता प्रब्लम, अल्सर जस्ता प्रब्लम, यस्ता प्रब्लमहरू निको हुन्छ र? हुँदैन, नेभर। बट डिएक्सनमा आएर मैले सुने र सुनेर मलाई मन पर्यो कि डिएक्सनको कफीमा यति शक्ति छ। बुझ्दै जाँदाखेरि कफीभित्र त ब्राजिलियन कफी रहेछ, ब्राजिलियन कफीको बारेमा त संसारकै राम्रो कफी हो भनेर। त्यसपछि विथ ग्याउडरमा मिसा छ, ग्याउडरमा भनेको किङ अफ the herb, जडीबुटीको राजा, त्यसमा त 300 भन्दा बढी एक्टिभ एलिमेन्ट्स हो। यसले त इम्युनिटी पावरले बुस्ट गरेको हुन्छ, बडी ब्यालेन्स गरेको हुन्छ, बुझे। त्यसपछि यो कफी पिउँदा त अब बाहिरको चिया र यो कफी खायो भने हाम्रो बडी उता रोग ल्याउँछ, बाहिरको कफी चिया यसले रोग भगाउँछ भन्ने कुरा बुझे, धेरै मन पर्यो, सुरु गरेँ। सुरु गरेर मेरो आफ्नै प्रब्लमहरू निको हुँदै गए। त्यसपछि अरूलाई युज गराएँ, अरूको प्रब्लमहरू निको हुँदै जाँदा हुँदै जाँदा विश्वासहरू बढ्दो गयो। बढ्दै जाँदा आज धेरै मान्छेले सेयर गर्दै जाँदाखेरि आज 24,000 जनाको टिम पुगिसकेको छ। 53 कन्ट्रीमा छ, मतलब 53 देशभन्दा प्लस मेरो टिम पुगिसकेका छ। यही प्रडक्ट युज गर्नका लागि 53 देशमा छन्। अब सोच्नुहोस् त, एउटा व्यापार सुरु गर्नका लागि करोडौँ इन्भेस्टमेन्ट गर्नुपर्छ। म मात्रै खाएर मलाई मन परेको कुरा सेयर गरेको आज 24,000 जना मेरो कस्टमर पुगे र 53वटा देशमा कस्टमर पुगिसकेछन्। यो नर्मल कुरा होइन। अब त्यो 53वटा देशका मान्छे मेरो फेस हेरेर प्रडक्ट खानु भएको छैन, प्रडक्टको रिजल्ट पाएर खानु भएको छ। यदि प्रडक्ट राम्रो नभएको भए कोही पनि खाँदैन थिए। सोच्नुहोस् त, साँच्चीकै कति शक्तिशाली प्रडक्ट रहेछ। तपाईँ खाएर विचार गर्नु 2-4 महिना, त्यसपछि बल्ल थाहा पाउनुहुन्छ कि वास्तवमा डिएक्सनको प्रडक्ट के रहेछ भन्ने कुरा। यसको बारेमा अध्ययन मैले गरेँ, धेरै मन पर्यो प्रडक्ट। मैले एउटा एउटा प्रडक्ट के गरेँ, कफी युज गर्न थालेँ, साबुन युज गर्न थालेँ, मन्जन युज गर्न थालेँ। जुसहरू त्यतिखेर थिएन कतारमा, कफीबाट सुरु गरेँ, यो जे जे कतारमा थियो युज गर्न थालेँ। हामी त निमा सर यसमा जोइन हुनुहुन्छ, निमा सर प्रोग्राममा जोइन हुनुहुन्छ। हामी करवा बसमा जाँदाखेरि हामी त लिपस्टिकसम्म पनि लगाएको, डिएक्सनको ट्राई गरेको नि, लिपस्टिकसम्म पनि प्रयोग गरेको हामी। त्यो रातिमा ओठलाई खराब हुँदाखेरि जाडोमा अब दिउँसो लगायो भने त मान्छे गाली गर्छन्, अब यो के लगाएको छ भन्ने कुरा। तर हामीले के गरे, रातिमा लगाएर सुतेको अनि 2-4 दिन प्रयोग गर्दैमा ओठहरू राम्रो हुँदै गएको रे। हामी मतलब लिपस्टिक डिएक्सनको लिपस्टिकबाट पनि रिल्याक्स भएको। मेरो फेस च्यातिने, हात खुट्टा दुख्ने, टाउको दुख्ने, पेटको समस्यामा चाहिँ डे क्रिम र न्युट्री क्रिम र तपाईँको ज्ञानोजी टुथपेस्ट र साबुन र ब्ल्याक कफी त्यतिखेर थियो यो प्रडक्टले। अनि कोकोजी खाएर यति सबै प्रडक्ट खाएर मेरो समस्यालाई समाधान गरेको सोच्नुहोस्। र अचम्म लाग्यो, बाहिर पनि चिया कफी नास्ताका पैसा जान्छ तर रोग त निको भएन, तर डिएक्सनमा आएर खाएर निको भएको। अब सोच्नुहोस्, यदि तपाईँको घरमा तेल साबुन मन्जन आउँछ, भोलि रोग लाग्यो भने हस्पिटल जानुपर्छ, पैसा खर्च हुन्छ। तर चेन्ज गरेर डिएक्सनमा आयो भने रोग लागेन, हस्पिटल जानै परेन भने एउटै तिरले डबल निशाना हुन्छ। सोच्नुहोस्, अलिकति फेर्नुहोस्, उताको पैसाले यता लगाउनुहोस्, स्वास्थ्य र समृद्धि दुइटै कुरा पाउनुहुन्छ। नत्र उता पनि जान्छ, हस्पिटल पनि जान्छ। एउटा एउटामा भेटेका मान्छे, पाइल्स भएको मान्छे 2 लाख रुपियाँ खर्च गरेका मान्छे छन्, 2 लाख रुपियाँ खर्च गरेका मान्छे छन्। यति कुरा विचार गर्नुहोस्। यस्तासम्म देखे। त्यही भएर डिएक्सनका प्रोडक्टलाई अध्ययन गरौँ, डिएक्सनका प्रोडक्ट एउटा एउटा ट्राई गर्नुहोस्, राम्रोसँग ट्राई गर्नुहोस्, डिएक्सनका प्रोडक्टसँग लभ गर्नुहोस्, जिन्दगी बदलिन्छ। आज डिएक्सनका प्रोडक्टसँग लभ गर्न सिक्नुहोस्, तपाईँको जीवन परिवर्तन हुन्छ, म विश्वास दिन्छु तपाईँले। यो कुरा बुझ्नुपर्ने कुरा त why we should take Ganoderma हो, किन तपाईँको यो समस्यालाई समाधान गर्छ ग्यानोडर्मा, कसरी गर्छ, किन गर्छ, यो कुरा बुझ्नु पर्यो। त today's people are in the state of the paralysis provide PIP due to। अब यो भनेको म नेपालीमा भन्दैछु। अब सोच्नुहोस्, म पनि पढे लेखेका थिएन, बट डिएक्सनमा आएर पढ्दैछु। डिएक्सनमा आएर डिएक्सनले मलाई पढ्न सिकाए। डिएक्सन एउटा इन्टरनेसनल युनिभर्सिटी, यो युनिभर्सिटीमा पढ्न पाएँ, जुन स्कुलमा सिक्ने पाएको थिएन, आज डिएक्सनले मलाई सिकाएको। अब पिआइपी अवस्था भनेको न त रोगी न त निरोगी, न त रोगी छ न निरोगी छ। डब्लुएचओले अब सर्च गर्यो 10 जना मान्छेमा, 10 जना मान्छेले चेकअप गर्दाखेरि एक मान्छे स्वास्थ्य, 8 जना मान्छे न रोगी न निरोगी, एकजना मान्छे पूर्ण रूपमा बिरामी हुन्छ। अब 8 जना मान्छे कस्तो छ? जे पनि हुन सक्छ, बिरामी पनि हुन सक्छ, स्वस्थ पनि हुन सक्छ। सोच्नुहोस् त, आज लगभग धेरै मान्छेले न त रोगी छ न निरोगी छ, बिचको अवस्थामा छ, तर भन्छ म ठिक छु। तर जुन दिन किडनी ड्यामेज भयो भने बल्ल थाहा हुन्छ, जुन दिन लिभर खराब भयो भने बल्ल थाहा हुन्छ, जुन दिन सुगर भयो भने बल्ल थाहा हुन्छ, पाइल्स भयो भने जुन दिन बल्ल थाहा हुन्छ, हस्पिटलमा गएर भर्ना हुनपर्छ बल्ल थाहा हुन्छ रोग भनेको। त्योभन्दा पहिला दिमागमा आउँदैन, त्योभन्दा पहिला केही पनि कसैले भन्दा कसैले केही मान्दै मान्दैन, आफू ठुलो बन्न खोज्नुहुन्छ। त्यस्तो मान्छे पनि भेटाए, तर समझदार मान्छे पनि भेटाउँछु, तर तपाईँहरू समझदार मान्छे हुनुहुन्छ। यहाँ बुझे। अब यो सबै कारण के हो? Unhealthy life style habits to develop भनेको मतलब अस्वस्थ जीवनशैली। तपाईँको जुन अस्वस्थ जीवनशैली, तपाईँको जीवन जिउने शैली छ नि, नराम्रो जीवन जिउने शैली छ नि त हो तपाईँभित्र हेबिटहरू, त्यो कुराले गर्दा आज सोच्नुहोस्। पहिलो कुरा अस्वस्थ जीवनशैली, दोस्रो एयर we breath, मतलब हामीले त सास पनि फेर्छौँ नि हो। अब त्यो जुन एयर छ त्यो पोल्युसन छैन र? के शुद्ध छ र? हावा शुद्ध छ? छैन। मान्छेभन्दा धेरै गाडी, धुलो, हावा माध्यमबाट कल कारखानाको धुलो फोहोर हावामा मिसिन्छ। हावा मिसेपछि वातावरण दूषित हुन्छ। त्यो वातावरणमा हामी छौँ, त्यो वातावरण हामी सास फेर्छौँ र त्यो सास हाम्रो भित्र गइन्छ। त कोही कोही मान्छे भन्छ म त केही पनि खाँदैन फेरि पनि रोग लाग्यो रे। हावा त खानुहुन्छ नि, हावा त जान्छ नि भित्र, त्यही भएर लाग्छ रोग, केही नखाए पनि लाग्छ। हावामा हुनुहुन्छ नि तपाईँ हो। पहिलो कुरा पोल्युसन, हावा। सेकेन्ड, दोस्रो कुरा के हो? फुड we it, खाना हामी खान्छौँ नि कि खाँदै खाँदैनौँ? हो। Fast cholesterol, sugar, salt and chemical device सब। आज जति पनि फुड हामी खान्छौँ नि, बिना केमिकलको कुनै पनि छैन। छ आफ्नै बारीमा लगाएको खाना पनि केमिकल छ। के छ? आफ्नै बारीमा लगाएको खाना पनि केमिकल छ। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा। के बुझ्नु पर्यो भने यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा। त्यसपछि वाटर We drink, मतलब हेभी मेटल पानी पनि हामी पिउँछौँ र आजका पानी शुद्ध छैनन्। हो, त्यो रोग लाग्ने कारण आज सुगर भयो रे, किडनी खराब भयो रे, लिभर खराब भयो रे, पाठेघरको प्रब्लम भयो, मिन्सको प्रब्लम भयो रे, बच्चा नहुने समस्या छ रे, हो, प्यारालाइसिस भइसकेछ, हेपाटाइटिस भएको छ, के के भएको छ, क्षयरोग के के दुनियाँका रोग भइरहेछ। यसका कारण भनेको यही तिनवटा, त्यही तिन चारवटा कुरा हो। तपाईँको अस्वस्थ जीवनशैली, हेबिट्स we develop, तपाईँको नराम्रो हेबिट, हामी सास फेर्छौँ दूषित छ, खाना खान्छौँ त्यो पनि दूषित छ, पानी पनि दूषित छ। अब यो सबै चेन्ज गर्न मिल्दैन, यो नखाई हुँदै हुँदैन, बाध्यताले यही माहौलमा हुनै पर्छ र खानै पर्छ। बट यसमा ग्यानोडर्माले के गर्न सक्छ, यही तपाईँ हामीले जान्न जरुरी छ र यही कुरा जान्न सकियो भने तपाईँ हामी ग्यानोडर्मा खाएर स्वस्थ बन्न सक्छौँ। ग्यानोडर्माबाट बनाएको उत्पादन हामी प्रयोग गरेर हाम्रो जीवनलाई स्वस्थ र समृद्ध बनाउन सक्छौँ, स्वस्थ र तन्दुरुस्त बनाउन सक्छौँ। कसरी बनाउन सक्छौँ? नेक्स्ट, आज हेर्नुहोस्, changes in your our life span। सोच्नुहोस्, स्टोन एज, पहिलाका मान्छे, अब पुरै पुरानो कुरा गरे होइन, अहिले नयाँको कुरा, 80देखि 100 वर्षसम्म बाँच्ने रे, 120 वर्षसम्म। स्टोन एज भनिन्थ्यो त्यतिखेर। त्यसपछि अटोमोबाइल एज आयो रे, ग्रान्ड प्यारेन्ट्सहरूको। कसको आयो? ग्रान्ड प्यारेन्ट्सको आयो, 70देखि 90सम्म बाँच्ने रे। त्यसपछि इन्डस्ट्रियल एज आयो, हो, त्यो प्यारेन्टको लागि 60देखि 80 हो। त्यसपछि कम्प्युटर एज आयो रे, कम्प्युटर एज प्रेजेन्ट जेनेरेसनको अहिले 40देखि 60सम्म। अहिलेको जेनेरेसन कति? 40देखि 60सम्मको। फ्युचर जेनेरेसन 30देखि 45सम्म हो। र म त एउटा भिडियोमा देखेको छु, मान्छे 15देखि 20 वर्षमा बिहे भएर बच्चा जन्माएर मरिसकेको हुन्छ, 20 वर्ष लास्ट एज हुन्छ अनि मरिसकेको हुन्छ। त्यस पछाडिको जुन आउँछ पुरै दुनियाँ समाप्त हुन्छ अरे। पुरै दुनियाँले त्यो वैज्ञानिकहरूले बताइरहेछ, पुरै दुनियाँ समाप्त हुन्छ अरे। 15देखि 20 वर्षमै बिहे सिहे भएर बच्चा जन्मेर अनि ठुल्ठुलो हुन्छन्, त्यतिखेर हाइट धेरै हुँदैन, सानो सानो हाइट हुन्छ, मान्छे मर्छ अरे। सोच्नुहोस्, मान्छे मर्छ अरे। अब सोच्नुहोस्, यो सबै कारण के हो? यो सबै कारण आज सोच्नुहोस्, मोबाइललाई रिपेयरिङ गर्छौँ, कम्प्युटरमा एन्टिभाइरस चाहिन्छ हो, कपडालाई साबुन सरफले धुने गर्छौँ, घरलाई सफा गर्छौँ, बाइक बिग्रियो भने सर्भिसिङ यति किलोमिटरमा सर्भिसिङ गर्छौँ, कार बाइक सबै कुरा सर्भिसिङ हुन्छ, सब कुरा रिपेयर हुन्छ। के तपाईँको आफ्नो बडीलाई रिपेयर र सर्भिस गर्नु भएको छ? भएको छ? कहिले गर्नु भएको छ र तपाईँको सर्भिस भएको छ? शरीरलाई सर्भिस कहिले गर्नु भएको छ? मोबाइलले माया गर्नुहुन्छ हो, पानी पर्यो प्लास्टिकमा राख्न पर्यो, रुमालमा राख्न पर्यो रे, कतारमा काम गर्ने, नेपालमा काम गर्ने मान्छे हो, राम्रोसँग राख्ने रे, खोलमा लगाउने रे। बडीलाई कुनै वास्तै छैन, फ्रीमा आएको बडी, आमा बुवाबाट फ्रीमा आएको बडीलाई वास्तै छैन रे, जे पाए त्यही भित्र पठाएको छौँ पठाएको छौँ पठाएको छौँ, राम्रो कुराको लागि त सोचेकै छैन भित्र पठाउँ भन्ने कुराहरू। त्यही भएर यो त फ्रीमा आएको बडीको किमतै छैन। तर यो बडी नभए के किन्न सक्नुहुन्छ र? घडी, मोबाइल, कम्प्युटर, गाडी, घर किन्न सकिन्छ र? किन्न सकिँदैन। यो शरीरलाई माया गर्नु पर्यो, शरीर इम्पोर्टेन्ट हो भनेर मोबाइल त आउन सक्छ, हजारौँ मोबाइल आउन सक्छ, यो कुरा बुझ्नु पर्यो। आज मान्छे कम एज भगवान्ले घटाएको होइन, शरीरलाई यदि तपाईँको शरीरमा सही सर्भिस भयो भने, शरीरलाई खाना जति चाहिने, शरीरलाई चाहिने फुड, चाहिने न्युट्रिसन, चाहिने खाना सबै कुरा पुग्यो भने एज लामो हुन्छ, अहिले पनि लामो हुन्छ। बट के हुन्छ भने शरीरको पार्ट पूर्जा ड्यामेज हुँदै जान्छ, कुहिँदै जान्छ, बिग्रिँदै जान्छ, त्यही भएर मान्छे चाँडै मर्छ। कारण त्यही हो, अरू कारण केही पनि होइन। त्यही भएर शुद्ध खाना, शुद्ध हावा पानी हुन पर्यो, त्यसपछि राम्रो राम्रो आयु हुन्छ। तर अहिले शुद्ध हावा खाना पानी चेन्ज गर्न सकिँदैन, बट आफ्नो हेबिटलाई चेन्ज गर्न सक्छौँ, आफूभित्र केही एक्स्ट्रा हेबिट चेन्ज गर्न सक्छौँ, त्यसले गर्दा हामी स्वस्थ हुन सक्छौँ। सोच्नुहोस्, आज तपाईँको कोषहरूलाई, आज मान्छेलाई स्वस्थ बन्नका लागि के चाहियो? अक्सिजन प्लस न्युट्रिसन चाहिन्छ। सेल्सको आवश्यकता के हो? अक्सिजन र पोषण तत्व आफ्नो कार्य, कोष राम्रोसँग तपाईँको शरीरमा काम गरोस् भनेर अक्सिजन र न्युट्रिसन हो। शरीरलाई के चाहियो? अक्सिजन र न्युट्रिसन। तपाईँको बडीलाई ताकत चाहिन्छ नि, हो, त्यो ताकत कहाँबाट आउँछ? राम्रो खाना र राम्रो अक्सिजनबाट आउने कुरा हो। तर वास्तवमा अहिले न त राम्रो खाना छ न राम्रो हावा छ, त्यसले गर्दा छालाहरू चाहिँ हामी चाँडै बुढो देखिन्छौँ, 30 वर्षको एजमा बुढो।
30 वर्षको एजमा हामी बुढो देख्छौँ, हो। पेटहरू ठुल्ठुलो भइसकेको हुन्छ 20 वर्षमा, 20 वर्षमा पेट ठुल्ठुलो हुन्छ रे, हो। 90 केजीका मान्छे भन्छ म त हेल्दी छु, ए 1.5 कुइन्टलका मान्छे हेल्दी हुन्छ र? 1.5 कुइन्टलका मान्छे हेल्दी हुन्छ र? सुन्नु भएको छ? हुँदैन, हो। त्यो त त्यो भरम हो मान्छेको, 1.5 कुइन्टलका मान्छे हेल्दी हुन्छ, फेरि पनि बुझेकै छैन। पेट ठुलो छ, खुट्टा सानो छ, हात यत्रो मोटो छ, यस्ता यस्ता छन्। त त्यो कुराहरू त्यो सब कारण यहीले। त्यही भएर थोरै परिवर्तन हुनुपर्छ। हामी डिएक्सनलाई बुझौँ, डिएक्सनका खानाले बुझौँ। हामी बाहिरका मेटेरियललाई, बाहिरका नास्ता धेरै कुरा अटरम खटरमलाई पैसा बचाएर डिएक्सनका प्रोडक्टहरू खाने सुरु गरौँ। आज the human body is made of trillion of cells. अर्बो खर्बो सेलबाट तपाईँको बडी बनाइएको छ। सोच्नुहोस्, अर्बो खर्बो। अब मोबाइल हामी सर्भिस गर्छौँ, बडीलाई पनि सर्भिस गर्न पर्यो, बडीलाई पनि चार्ज गर्न पर्यो, बडीलाई पनि चाहियो सबै कुराहरू, हो। यहाँनिर भन्छ cell are healthy, body is healthy, मतलब कोष स्वस्थ हुनु भनेको शरीर स्वस्थ हुन्छ। Cell are unhealthy, body is unhealthy, मतलब कोष रोगी हुनु भनेको मानिस रोगी हुन्छ। के हुन्छ? मानिस रोगी हुन्छ। अब अझै बुझ्नुहोस्, अब यहाँनिर के बुझ्नु पर्यो भने कोष मर्नु भनेको मान्छे मर्न थाल्छ। यदि तपाईँको कोष मर्न थाल्यो भने मान्छे मर्न थाल्छ। अब सोच्नुहोस्, कोष किन मर्छ रे? कोष किन मर्छ? हो, कोष किन बिरामी हुन्छ, किन मर्छ? त्यसको कारण यही हो कि शरीरमा राम्रो खाना छैन। यो औषधि चाहिँदैन, यसको लागि औषधिले बचाउन सक्दैन। राम्रो खाना, राम्रो हावा, राम्रो पानी नभएर चाहिँ कोष बिरामी हुन थाल्छ, कोष कमजोर हुँदै जान्छ, कोष मर्न थाल्छ। अब जुन अङ्गको कोष मर्दै गयो भने कुइद, जुन अङ्गको कोष मर्न थाल्यो भने फेरि प्रब्लम देखाउन थाल्छ। Sugar, pressure, gastric, kidney, liver, cancer, दुनियाँको प्रब्लम आउन थाल्छ। कोष स्वस्थ हुनु भनेको सबै कुरा स्वस्थ र ब्यालेन्स हुन्छ, इम्युनिटी पावर राम्रो हुन्छ अरे। तर कोष चाहिँ राम्रो छैन भने इम्युनिटी पावर कहिले पनि राम्रो हुँदैन अरे। त्यो कुरा बुझ्नु, किनभने तपाईँको शरीरमा विषादीले जित्छ, विषादीले फाइट गर्छ, हो, त्यो भित्र गएको केमिकलले फाइट गरेको हुन्छ। त्यो कुरा बुझ्नु पर्यो। त्यसपछि हेर्न सक्छौँ हामी how it work, यो कसरी काम गर्छ। How it work, यो कसरी काम गर्छ, हो। अब सोच्नुहोस्, यदि हामीले के गर्न सक्छौँ भने, ल ठिक छ, हावा फेर्न मिलेन, पानी फेर्न मिलेन, खाना फेर्न मिलेन, okay, I am agree with you, सबै कुरामा एग्री छु कि फेर्न मिल्दैन, बट हामी थोरै आफ्नो खानपिनमा, बानी व्यवहारमा फेर्न सक्छौँ, हो। यदि हामी धेरै चिया खाने गर्छौँ, आज मान्छेले डिएक्सनका प्रोडक्ट महँगो भन्छ रे, पान गुटखा खाइदिन्छ महँगो छैन रे, सुर्ती खाइदियो महँगो छैन रे, रक्सी खाइदियो महँगो छैन रे, दुनियाँका आल्तु फाल्तु कुरा खाइदिन्छ महँगो छैन रे, अरूहरूसँग कहाँ कहाँ पैसा उडाइदिन्छ रे महँगो छैन रे, राम्रो स्वास्थ्यको लागि खाना महँगो छ रे भन्छ। रोग लागेपछि लाखौँ खोजेर, रिङ खोजेर हुन्छ, कहाँबाट हुन्छ, भरतपुर पुग्ने, काठमाडौँ पुग्ने, क्रिम्सनमा पुग्ने कि न्युरोमा पुग्ने, कहाँ कहाँ पुगिन्छ, हो। त्यो महँगो भएन रे डक्टरको औषधि, तर यहाँ महँगो छ रे। जुन कि पेस्ट फेर्न महँगो छ रे, साबुन फेर्न महँगो छ रे, मन्जन फेर्न महँगो छ रे, कफी फेर्न, चिया फेर्न महँगो छ रे, जहाँले तपाईँको जीवन बचाउँछ रे, पैसा बचाउँछ, लाखौँ खर्च हुनबाट बचाउँछ, महँगो छ रे। मान्छे कस्तो छन्? यदि हामीले हाम्रो खाना बदल्न सक्दैनौँ, हामी हावा पानी बदल्न सक्दैनौँ, तर हामीले हाम्रो चिया पान खानपिन यो बदलौँ। हामीले डिएक्सन ग्यानोडर्माबाट उत्पादन गरेका खाना खाने सुरु गरौँ। यदि ग्यानोडर्माबाट बनाएका खाना खान सक्यो भने हामी पूर्ण रूपले स्वस्थ बन्न सक्छौँ। हामी डिएक्सन कम्पनीको उत्पादन खान सक्यो भने 100% तपाईँले विश्वास दिन्छु, डिएक्सन कम्पनीका अर्ग्यानिक खाना, डिएक्सन कम्पनीका अर्ग्यानिक प्रडक्टहरू खान सक्यो भने सधैँभरि स्वस्थ र तन्दुरुस्त हुन सक्छौँ। यहाँ हेर्नुहोस्, यो आज ग्यानोडर्मा यो रातो च्याउको कुरा गरिरहेछौँ। रातो च्याउले कफी साबुनमा धेरै कुरामा मिसाइएको छ। अब यो पहिलो के गर्छ भने स्क्यानिङ स्टेज भनेको स्क्यान चढर हो। तपाईँको शरीरमा के के समस्याहरू छ खोज तलास गर्छ। के गर्छ? ऊ आफैमा एउटा डक्टर हो, आफैमा चेकअप गर्छ। तपाईँको शरीरमा किन पेट दुखेछ रे, मासिक प्रब्लम छ रे, पाठेघरको प्रब्लम छ, sugar, pressure, kidney, liver, cancer, के को कारणले गर्दा केही न केही त भित्र खराबी चिज छ जसले गर्दा तपाईँको शरीर खराब हुँदै गएको छ। हो, डिएक्सनका ग्यानोडर्मा खाँदाखेरि ऊ आफै पत्ता लगाउन थाल्छ कि तपाईँको शरीरमा के खराबी चिज छ, त्यो खराबीले गर्दा तपाईँको शरीर ड्यामेज हुँदै गएको छ, पैसा खर्च हुँदै गएको छ, के त्यस्ता कुरा छ। आफै ग्यानोडर्मा खानुस्, डाक्टर बन्न पर्दैन। ग्यानोडर्माबाट बनाएको आरजी जेली, स्पिरुलिना, मोरन्जी जुसहरू धेरै प्रोडक्टहरू खानुस्, ऊ आफै सर्च गरेर पत्ता लगाउँछ, यो आफैमा डाक्टर हो। पत्ता लगाइसकेपछि नचाहिने कुरा, तपाईँको शरीरले बिगार्ने कुरा दिसा पिसाब खकारबाट निकालेर फालिदिन्छ। जस्तै मानौ कपडाले साबुन सर्फले हामी धुने गर्छौँ नि, कपडा राम्रो देखिन्छ, यो मेरो कोट राम्रो देखिएछ, सबै कुरा राम्रो देखिएछ, तपाईँ राम्रो देख्नुहुन्छ क्रिम पाउडर लगाएर। यदि शरीरमा आज के के भित्र गएको छ साबुन, के के खाना पिना, के के धुलो धुवा गएको छ भने साबुन पानीले हात धुन्छौँ, थाल धुन्छौँ, तर भित्र खाएको चिकन मटन भित्र धुन मिल्यो र सर्फ हाल्न मिल्यो, साबुन हाल्न मिल्यो, मिल्दैन। हो, डिएक्सन दोस्रो चरणमा क्लिन्जिङ स्टेज भनेको मतलब तपाईँको शरीरलाई सफाइ गर्ने काम गर्नमा आफै सफा गर्छ। सफा गर्ने बाटो भनेको दिसा पिसाब खकार, ब्लड आउने कुरा, शरीर स्किनमा निस्किने कुराहरू हो, जताबाट पल्छ शरीरभित्र त्यो सबैबाट चाहिँ तपाईँको भएको विकार वस्तु जसले गर्दा तपाईँको शरीरमा रोग लागिरहेछ त्यो सफा गर्छ। त्यही भएर यो रोगको औषधि होइन, औषधिको बाउ चाहिँ भन्न सक्छौँ। यो चाहिँ हाम्रो गुरुहरूले भन्नुभएको छ, सत्य कुरा यही हो, औषधिको बाउ भन्न मिल्छ। किनभने नगर्ने काम धेरै ठाउँमा धेरै प्रोडक्टले नगर्ने काम आज ग्यानोडर्माले वर्ल्डमा गरिरहेछ। 1970मा जापानमा खेती सुरु भएको, सोच्नुहोस् जमानामा 1970मा चाइनामा यसको पूजा भइरहेछ। चाइनाले पहिले जमानादेखि यसलाई औषधिको रूपमा प्रयोग गर्दै आएको, जापानहरू युज गर्दै आएको 5 वर्ष पहिलेदेखि इतिहासमा छ ग्यानोडर्माको बारेमा। सोच्नुहोस् ताइवानहरूमा कहाँ कहाँ छ। तेस्रो सञ्चालन चरण, तेस्रो चरण के हो? रेगुलेसन स्टेज भनेको तपाईँको तेस्रो चरण हो, सञ्चालन गर्ने काम गर्छ। जस्तै मान्नुहोस् तपाईँका शरीरमा के के कुराहरू काम गरेका छैन, के के कुरा बन्द छ, ब्लक छ, के के काम गरेको छैन, दिमाग, ब्लड सर्कुलेसन, के के कुरा काम गरेको छैन, सञ्चालनमा ल्याउने, नियमित रूपमा ल्याउने काम गर्छ, नियमित गर्न थाल्छ। ग्यानोडर्मा खाइसकेपछि, डिएक्सनका अर्ग्यानिक खाना खाइसकेपछि तपाईँको शरीरले नियमित गर्न थाल्छ। त्यसपछि रिजनरेसन स्टेज, पुनर्निर्माण, टुटे फुटेको बिग्रेको कुरा हामीले हाम्रो शरीर पुनर्निर्माण गरेर पुरै फिट फाट गरिदिन्छ, तन्दुरुस्त गरिदिन्छ। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो, यो हामीले एकदमै बुझ्नुपर्ने, यो ग्यानोडर्मामा पाइने तत्त्व। त्यसपछि स्क्यानिङ स्टेज कसरी गर्छ? 1 देखि 30 दिनसम्म के गर्छ? तपाईँको शरीरमा रहेको विकार वस्तु के कारणले गर्दा सुगर तपाईँको शरीरमा रोग लागिरहेछ, कुनै पनि रोग किन लागिरहेछ, किनकि त खराबी चिज छ, त्यो के कुरा हो जुन कि रोग लाग्छ, 1 देखि 30 दिनभित्रै तपाईँको शरीरमा खोजी खोजी काम गर्छ। के गर्छ? खोजी काम गर्छ। खोजिसकेपछि त्यसपछि scan the whole body and looking for the, मतलब स्क्यान र सम्पूर्ण शरीरलाई खोज गर्छ। स्क्यान गरिसकेपछि तपाईँको शरीरमा खोज तलास काम गर्छ, कहाँ कहाँ विषादी, कहाँ कहाँ के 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 छ खराबी चिज खोजेर के गर्छ, रोगहरू कहाँ कहाँ छ शरीरमा, डिसेस, त्यसपछि ग्राम्स भनेको कीटाणुहरू कहाँ कहाँ छ, रोग कहाँ छ, कीटाणुहरू तपाईँको शरीरमा कहाँ कहाँ, धेरै कुराहरू, टक्सिन प्रेजेन्ट। यो स्क्रिन कसले स्क्रेप गर्नुभएको छ प्लिज, यदि स्क्रेप गर्नुभयो भने हामी रिमुभ गर्न सक्छौँ, रिमुभ गर्न मिल्छ, त्यही भएर स्क्रेप नगरिदिनु होला प्लिज। हेर्न सक्छौँ हामी यहाँ हेर्न सक्छौँ टक्सिन प्रेजेन्ट मतलब विषाक्त पदार्थ उपस्थिति। यसले कहाँ कहाँ के छ शरीरभित्र के गर्छ भने तपाईँको शरीरमा ग्यानोडर्मा खाइसकेपछि डिएक्सनको प्रोडक्ट पुरै खोज तलास गर्छ, कहाँ कहाँ छ सबै खोजेर स्क्यान गरेर चाहिँ सबै कुराहरू सम्पूर्ण पुरै शरीरलाई गर्छ। दोस्रो कुरा के गर्छ भने बुझ्नुपर्ने कुरा यहाँनिर क्लिन्जिङ गर्छ। 8देखि 30 विक मतलब 8देखि 30 हप्तासम्म सफाइ गर्ने काम गर्छ। त धेरै मान्छेले के भन्यो, मेरो टाउको दुख्यो रे, मेरो खुट्टा दुख्यो रे, पेट दुख्यो रे, पहिले त थिएन अहिले दुख्न थाल्यो, अहिले प्रब्लम बढ्न थाल्यो, धेरै कुरा हुन थाल्यो, मान्छेले भन्न थाल्छ। हो, वास्तवमा यदि डिएक्सनका प्रोडक्ट खाएर यस्तो हुँदैछ भने यसको रिजन एउटै हो, तपाईँको घाउ थियो, घाउलाई सफा गर्दा दुख्छ, मलहम लगाउँदा राम्रो हुन्छ। त तपाईँको शरीरमा समस्या अलरेडी थियो, यसले के गर्छ, निचोडेर निकाल्दैछ, निचोडेर निकालेर बाहिर फ्याँक्ने काम, सफाइ गर्ने काम छ। त्यस कारणले गर्दा त्यो बाहिर आउँदैछ। बाहिर आउने क्रममा अलिकति दुखाइ समस्या बढ्छ। यसलाई मेडिकल भाषामा के भन्छन्, एलिमेन्ट रिफ्लेक्सन भन्छन्। मेडिकल भाषामा एलिमेन्ट रिफ्लेक्सन भन्छन् यसलाई। यो भनेको आत्तिनु परेन, कसैले डिएक्सनको प्रडक्ट दिँदाखेरि यो भनेरै दिनुपर्छ कि खाँदाखेरि कुनै प्रतिक्रियाहरू देखा परेमा कन्ट्याक्ट गर्नुहोला, त्यो बिगार्ने काम होइन। यो खुसीको न्युज हो, जब शरीरमा काम गर्न थाल्छ भने तपाईँको यो रिफ्लेक्सन देखाउँछ, एलिमेन्ट रिफ्लेक्सन भन्छन्, थोरै दायाँ बायाँ हुन्छ, त्यो थोरै दिनमा फेरि ठिक हुन्छ, धेरै टाइम हुँदैन। ड्युरिङ this face मतलब त यो कुरा हामी क्लियर। त यस चरणको समस्या भनेको it start throwing these toxins such as uric acid, excess cholesterol, etc out of the body। भनेको मतलब यो चाहिँ हामीले युरिक एसिड, अतिरिक्त कोलेस्ट्रोल आदि शरीरबाट बाहिर विषादी पदार्थ फ्याँक्न सुरु हुन्छ हो। अब चाहिँ यसले के गर्छ भने 8 देखि 30 हप्तामा, त्यही भएर मान्छे भन्छ कति दिनमा काम गर्छ अरे हो, धेरै मान्छे भन्छ डिएक्सनको प्रोडक्टमा प्रयोग गरेपछि मेरो शरीरमा कति दिनमा काम गर्छ। म के भन्छु, एउटा घरमा तपाईँ डेली झाडु लगाउनुहोस्, सफा हुन्छ, तर त्यो घरलाई 5 वर्ष पछाडि एकैचोटि गएर सफा गर्नुहोस् त कति गाह्रो हुन्छ, हुन्छ हो। अब शरीरमा के के अचडा कचडा आएर जमानादेखि बसेछ भने अब तपाईँ भन्नुहुन्छ आजै खाएर आजै चट्ट हुनु पर्यो भने त हुँदैन, सफाइ गर्न त टाइम लाग्छ नि, चेकअप जाँच गर्न त टाइम लाग्छ नि हो। त्यो ग्यानोडर्मा हो, यो जडीबुटी यो साइड इफेक्ट गर्दैन, चेकअप गर्दैछ त जति धेरै प्रब्लम लाग्छ, त्यही भएर नआत्तिकन जबसम्म ठिक हुँदैन सम्म प्रोडक्ट खाइराख्न पर्छ। यसमा क्वेसन गर्नु परेन, यति दिनमै ठिक हुन्छ भने क्वेसन गर्न पर्दैन, जबसम्म ठिक हुँदैन जबसम्म खाइराख्न पर्छ। 2 महिना, 4 महिना, 5 महिना जति दिनमा ठिक हुन्छ जबसम्म खाइराख्न पर्यो। त्यो कुराहरू किनभने त्यस्तो हुन्छ। त्यो के गर्छ, कति दिनमा 8 देखि 30 हप्तासम्म के गर्छ, सफाइ गर्ने काम गर्छ। त्यसपछि सञ्चालन गर्ने कति दिनमा गर्छ, 1 देखि 12 महिनामा हो। त्यसपछि बल्ल नियमित रूपमा ल्याउँछ 1 देखि 12 महिनामा अलिअलि महसुस राम्रो सञ्चालन सुरु, बिमारीहरू ठिक हुन थाल्यो, अब आनन्द फिलिङ महसुस हुन्छ हो। यसरी डिएक्सनको ग्यानोडर्माले काम गरेको हुन्छ। तो the bio chemical and bio electric factor of the body are the balance, मतलब शरीरको जैविक, जैव रासायनिक र बियो इलेक्ट्रिक कारक सन्तुलित हुन्छ हो। तपाईँको शरीरको इलेक्ट्रिक भनेको जुन पावर एनर्जी के गर्छ भने 1 देखि 12 महिनामा हो बुस्ट गरेर पुरै पावर, तपाईँको इलेक्ट्रिक पावर तपाईँको भित्रको पुरै 1 देखि 12 महिनासम्म ग्यानोडर्मा खाइसकेपछि राम्रोसँग तपाईँको पुरै पावर बढाउँछ, मतलब इलेक्ट्रिक पावर बढाउने काम गर्छ जैव रासायनिक जुन भन्छ शरीरको। सोच्नु जस्तै बिजुलीको इलेक्ट्रिक हुन्छ, हाम्रो बडीको पनि इलेक्ट्रिक छ, यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा। त्यसपछि organ function are regulated at normal level, मतलब अङ्गको कार्यहरू सामान्य स्तरमा नियमित हुन्छ। अब मान्नुहोस् तपाईँको जुन अर्गन फङ्सन हुन्छ नि हो, त्यो जुन अर्गनले गर्नुपर्ने काम हो, फङ्सनले गर्नुपर्ने काम हो, त्यो सामान्य तरिकाले अब काम गर्न थाल्छ हो। पहिला राम्रोसँग मान्नुहोस् दिमागले काम गरे छैन, दिमागले काम गरे होइन रे हो, हात खुट्टाले काम गरे छैन, किडनी लिभर काम गरे होइन, के के भित्र राम्रो काम गरे होइन रे हो, सबै कुरा कानले सुनिने कुरा हुन्छ लिएर देखि, आँखाले देखिने कुरा लिएर देखिनुहुन्छ, धेरै कुरा लिएर देखिनुहुन्छ। अब चाहिँ के हुन्छ नि, अर्गन फङ्सन तपाईँको अब सामान्य तरिकाले सही तरिकाले काम गर्न थाल्छ हो। 1 देखि 12 महिनासम्म लाग्छ, भन्छ सञ्चालन नियमितमा ल्याइदियो। त्यसपछि बिल्डिङ भनेको निर्माण 6 देखि 24 महिनासम्म डिएक्सनका प्रोडक्ट खाइयो भने के गर्छ भने इन this face, यस चरणमा the damage cell are repaired and reconstructed भनेको मतलब क्षतिग्रस्त कोषहरू मर्मत र पुनर्निर्माण हुन्छन्। तपाईँको शरीरमा जति पनि क्षति भएका कोषहरू छ, बिग्रेका टुटे फुटेका कोष छ, त्यो पुनर्निर्माणका साथ नयाँ सुरुवात, नयाँ बडी हुन्छ तपाईँको। यति पावरफुल मेडिसिनमा छैन, यो कुरा बुझ्नु पर्यो। त्यसपछि इनएक्टिभ सेल, जुन तपाईँको सेलहरू एक्टिभ छैन हो, त्यसले के गर्छ, निष्क्रिय कोषहरू सक्रियमा ल्याइदिन्छ। के गर्छ, इनएक्टिभ सेललाई सक्रियमा ल्याइदिन्छ, एक्टिभ गराइदिन्छ, मतलब निष्क्रिय कोषहरूलाई फेरि एक्टिभमा ल्याउँछ। त्यसपछि तेस्रोमा के गर्छ भने तेस्रोमा body natural immune system is activate, मतलब के गर्छ भने शरीरको प्राकृतिक प्रतिरक्षा प्रणाली सक्रिय हुन्छ। तपाईँको इम्युनिटी पावरहरू, तपाईँको प्रणालीहरू सब कुरा नर्मल गरिदिन्छ, राम्रोसँग काम गर्न थाल्छ। अब सोच्नुहोस् त ग्यानोडर्मामा कति शक्ति छ, यो बुझ्नुपर्ने कुरा हो। सायद हामी अन्तिम अन्तिममा पुग्दैछौँ, धैर्यतापूर्वक तपाईँहरू बनाएर सुन्नु होला। त्यसपछि नेक्स्ट हामी कुरा गर्नेछौँ। यहाँ हेर्न सक्छौँ 1 देखि 3 वर्षसम्म हो, it is the continuous process हो throughout of life and during the process body against youthfulness accident. 1 देखि 3 वर्षमा के गर्छ भने रिजनरेट, मतलब तपाईँको बडी नयाँ पूर्ण रूपले अब न्यू बडी भइसकेछ, सब कुरा कम्प्लिट गरेर तपाईँको बडी नयाँ अब स्वस्थ र तन्दुरुस्त भइसक्नु हो। जो मान्छे राम्रोसँग रेगुलर कन्टिन्यू एक दिन नछुटाइकन 3 वर्षसम्म डिएक्सनको प्रोडक्ट खाइदियो भने त्यो मान्छे स्वस्थ र तन्दुरुस्त फिटफाट हुन्छ। हामी आज ठिकठाक छौँ भने 6 वर्षदेखि डिएक्सन प्रोडक्ट खाएका छौँ। त्यही भएर पुरानो फोटो र अहिले फोटोमा फरक आउँछ, त्यसको रिजन हो। हाम्रो सावित्री म्यामको हस्बेन्ड डबल क्राउन डायमन्ड हाम्रो उहाँ स्पोन्सर हुनुहुन्छ अपलाइन। त्यसपछि उहाँको हस्बेन्डले भन्नुभयो, पूर्ण सुनवालले, पहिला हामीसँग पैसा थोरै थियो त हामी प्रोडक्ट थोरै खाए, काम गरे धेरै, पैसा बढ्यो, अझै धेरै प्रोडक्ट खाए, अझै काम गरे, अझै बढ्यो, अझै बढ्यो। हो जति जति बोनस बढ्दै गयो त्यति डेङ्की डेङ प्रोडक्ट बढाए। आज यो 65 सालमा गाला रातो देख्नु भएको छ, यो सब रातो देख्नु भएको छ 65 वर्षमा। यसको कारण के हो बाबु? तपाईँले थाहा छैन कि यसरी प्रोडक्टको प्रोडक्टमा धेरै खाएको छु, जसरी मेरो बोनस बढ्यो त्यही अनुसार डोज बढाउँदै गएको, डोज बढाउँदै गएको, त्यही भएर छाला आज 65 वर्षमा रातो देख्नुहुन्छ। सावित्री म्यामलाई चिन्नुहुन्छ, 65 वर्षमा उहाँको हस्बेन्ड छाला रातो र यस्तो देख्नुहुन्छ। म त माने वा यो साँच्चीकै प्रोडक्ट कमाल, किनभने हामी त खाइसकेका हो नि, अनुभव गरिसकेको कुरा हो नि त। हो त मेजर बेनिफिट अफ ग्यानोडर्मा, बहुत धेरै बेनिफिट छ ग्यानोडर्मामा। Cleanser, balancer, regulator, builder, regenerator, maintenance, prevention, protection, prevention. Prevention भनेको रोग लाग्न दिँदैन, यो कुरा पनि इम्पोर्टेन्ट हो, कुरा बुझ्नु पर्यो। त्यसपछि यहाँ आयो स्वास्थ्यको कुरा, अब सकियो त मैले हेल्थको कुरा गरेको थिएँ। हेल्थको पार्ट सकिसकेपछि अब यो हेल्थको पार्ट सकिसक्यो हो, स्वास्थ्यको मैले गरे कि डिएक्सनको उत्पाद खाएर हामी पुरैजना, हामी पुरै फ्यामिली स्वस्थ र समृद्ध स्वस्थ बन्न सक्छौँ। अब पैसा पनि चाहिँदो रहेछ, अब पैसाको कुरा हो त। वेल्थ पार्ट भनेको समृद्धि, सम्पत्ति कसरी आउँछ, ध्यानपूर्वक सुन्नु होला। कतिजनालाई पैसा चाहियो, ध्यानपूर्वक सुन्नु। त स्वास्थ्यको कुरामा गरिसके, अब पैसाको कुरा आयो। अब पैसा कसरी आउँछ डिएक्सनमा, यसको बारेमा म व्याख्या गर्दैछु। सोच्नुहोस् त यहाँ भनेछ वर्ल्डकै टप बिलिनियर्स, अहिले त वारन बफेट भनेको नम्बर 1 पर, बिल गेट्स चाहिँ पहिला 1 नम्बरमा थियो, अहिले वारन बफेट नम्बर 1 मा भएको छ। अहिले त धेरै मान्छे टप लेभलमा, यो 2009 को, अहिले म नयाँ लगाउनु पर्ने तर लगाएन है, त यो नयाँ हो 2000 को। वारन बफेट अहिले टपमा छ, सबभन्दा धनी। अहिले सोच्नुहोस्, यो कुरा तपाईँ हामी बुझ्नु पर्यो। त बिलिनियर हुन् यिनीहरू, वर्ल्डकै टप बिलिनियर। सोच्नुहोस् अब नेक्स्ट पर्सन के छ, ये person who make others millionaires हो। अदर्स को हुन्छ त? None others than doctor Lim Soo. आज डक्टर लिम पनि बिलिनियर हुनुहुन्छ, 1.25 बिलियनको कम्पनी हो त उहाँ पनि अहिले बिलिनियर भइसक्नु भएको छ। मिलिनियर हुनुहुन्न, बिलिनियर हुनुहुन्छ। सल्युट छ उहाँलाई, म एकदमै सल्युट गर्छु। र नेक्स्ट मिलिनियर थाउज डिएक्सन हामी हुनेछौँ हो। हामी मिलिनियर भनेको मिलिनियर कस्तो हुन्छ हेर्नुहोस्, एउटा हुन्छ 10 लाख वर्षमा कमाउने भनेको मिलिनियर हो। 10 लाख वर्षमा कमाउनु भनेको त्यो पनि मिलिनियर हो। हो 10 लाख, 10 लाखको सेभिङ। अनि दोस्रो कुरा एउटा हुन्छ त्यो मिलिनियर भनिन्छ। दोस्रो मिलिनियर कति डक्टर लिमले भन्नुभएको छ एउटा भिडियोमा, 10 लाख महिनामा कमाउने मान्छे। सोच्नुहोस् हुन्छ, महिनामा कमाउने मान्छे त्यो पनि मिलिनियर हुन्छ हो। र जो मान्छे दिनमा कमाएर छ त्यो सुपर रिच मिलिनियर। सोच्नुहोस् त आज सोच्नुहोस्, एक वर्षको मेरो कमाइ विचार गर्नुहोस्, 10 लाख त वर्षको भन्दा पनि 48 लाख, 4 लाखको हिसाबले मेरो 10 लाख भन्दा 4 गुणा बढी आउँछ। मेरो 48 लाख रुपियाँ मेरो अहिलेको सिचुएसन स्यालेरीले 48 लाख रुपियाँ 1 इयर्स मेरो कमाइ हुन्छ। त्यो बढ्दै क्रम हुन्छ, बढ्दै क्रम छ, घट्ने कुरै छैन सर है। त्यो सायद 1 इयर्समा 1 करोड पुग्छ होला, सायद 2022मा 1 इयर्समा 1 करोड पुग्छ होला। सोच्नुहोस्, लाइफमा सोचेको थिएन my dear friends, हेर्न सक्नुहुन्छ। त के त मिलियन डलर्स क्वेसन, धेरै क्वेसन छ। त के तपाईँ करोडपति बन्न चाहनुहुन्छ र? बन्न चाहनुहुन्छ हो? अब सोच्नुहोस् यहाँनिर त who want to be a millionaires question. त के तपाईँ बन्न चाहनुहुन्छ र? तपाईँ मिलियनियर बन्न चाहनुहुन्छ? चाहनुहुन्छ? तपाईँ कुन मूल्य तिर्न जाँदै हुनुहुन्छ? र वास्तवमा आज सोच्नुहोस्, बाहिरको दुनियाँ करोड अर्बौँ खर्बौँ इन्भेस्टमेन्ट गर्नुपर्छ, बट डिएक्सनमा तपाईँ कति पैसा तिर्न जाँदै हुनुहुन्छ? हामी बुझ्नुपर्ने कुरा।
त what price you are going to pay? तपाईँ कति पैसा पे गर्दै हुनुहुन्छ डिएक्सनमा आएर मिलिनियर बन्नका लागि? त्यसको लागि कति पैसा पे गर्दै हुनुहुन्छ? कति पैसा सोच्नुहोस् त। अझ धेरै मान्छेले तपाईँ डिएक्सन कन्भिन्स गर्न गाह्रो छ, जोड्न गाह्रो छ, भन्नुहुन्छ जोइन हुँदैन रे। सजिलो छ को मिलिनियर। यहाँ हेर्नुहोस् त, डिएक्सनमा तपाईँको लगानी यहाँ के छ भने what is your investment in DXN? कति छ तपाईँको इन्भेस्टमेन्ट? तपाईँको इन्भेस्टमेन्ट लगानी कति हो? कतारमा 300 रियाल, इन्डियामा 2400 आइसी 2400 भारूदेखि 3000 3200 भारू हुन्छ। नेपालमा 6500देखि 7000 8000 हुन्छ, 7.5, 6500देखि 7500सम्म हुन्छ। आज सोच्नुहोस्, संसारमा कुन यस्तो ठाउँ छ ल यतिमा बिजनेस सुरु हुन्छ? मलाई भन्नुहोस्, छ जहाँ लाख करोडौँ कमाउन सकिन्छ? छ मलाई भनिदिनुहोस्। आज बसु पालियाले त्यत्रो पैसा कमाउँछ यही सिस्टमबाट, यति पैसा लगाएर जोइन भयो होला हो। लाजलो कासको बुद्धिमान सलिम, मोहम्मद फातमा घानी हो, यहीले त जोइन भएको हो नि। अझ नेपालको क्राउन एम्बासडर मिनाराम खड्का यहीले त जोइन भएको हो नि, कि कुनै लगानी गरेर सुरु गरेको हो? आज सोच्नुहोस्, यति पैसाले आज मान्छे मिलिनियर बन्न सक्छ। आज कहाँ छ मलाई देखाइदिनुहोस् त। आज डिएक्सन छोडेर म जान्छु, डिएक्सन छोडेर आजै जान्छु, तर छैन। सोच्नुहोस् त, संसारमा 5-7 हजारमा कहीँ पनि बिजनेस सुरु हुँदैन, तर यो 5-7 हजार त्यत्तिकै लाग्दैन, त्यो बराबरको हामी प्रोडक्ट पाउँछौँ। त did you really investment, did you really invested this money in DXN? के तपाईँ साँच्चीकै डिएक्सनमा यो पैसा लगाउनु भएको छ, लगाउनु भएको? यो हामी बुझ्नुपर्ने कुरा। सोच्नुहोस्, यहाँ हेर्नुहोस्, हामीले यहाँ बुझ्नुपर्ने कुरा, त्यो पैसा लगाउँदाखेरि हामीले पहिलो कुरा एक त प्रडक्ट पाउँछौँ, त्यो प्रडक्टले हामी हेल्थ पाउँछौँ। दोस्रो कुरा त्यहाँ अपर्च्युनिटी छ, हामीले धेरै कुराहरू सिक्न पाउँछौँ। अवसर के छ, एक त स्पोन्सर पाइयो, ग्रेट स्पोन्सर पाइयो, ग्रेट लिडर पाइयो, अनि पैसा बराबरको प्रडक्ट पाइयो। ती कुरा त पाइसकेपछि यति कुरा त फ्रीमा पाइयो नि, पैसा बराबरको त प्रडक्ट पाइयो, यति कुरा त great sponsor, sponsor ID card सबै कुरा त फ्रीमा पाइयो। अरू कुरा के चाहियो? केही चाहिन्छ र? अरू केही पनि चाहिँदैन होला। यति हामी भरममा छौँ। साथीले बुझाउनुहोस् यो कुराहरू कन्भिन्स गर्दाखेरि नयाँ मान्छेलाई के इन्भेस्टमेन्ट हो, यही कुरा त हो नि। अनि फ्रीमा के के पाउँछौँ भन्ने कुरा, फ्रीमा तपाईँ डिएक्सनमा के के पाउनुहुन्छ, त्यति पैसा लगाएर प्रडक्ट किन्दैमा फ्रीमा के के पाउनुहुन्छ? जो मान्छे सक्सेसफुल छ उहाँको साथ पाउनुहुन्छ, उहाँको साथ बस्दा तपाईँको जिन्दगी बदलिन्छ, उहाँको साथ रहेर सिक्दा तपाईँको 2-3 वर्षमा जिन्दगी चेन्ज हुन्छ कि हुँदैन? अशोक गिरी सरको साथमा बस्दा मेरो जिन्दगी चेन्ज भयो कि भएन? यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने my dear friends. त्यही भएर हामीले यहाँ बुझ्नुपर्ने, यहाँ यही एमाउन्टले मान्छे मिलिनियर बन्छ। यही 300 रियाल 2400 भारू 6000 रुपियाँमै मान्छे मिलिनियर बन्छ। डिएक्सनमा आज सरोज कुमार नेटुवा होइन र? कति लगाएको हो र? 700 रुपियाँ कमाउने मान्छे। हेर्नुहोस् 5 मन्थको प्लान अहिले हेर्नुहोस्, यो बहुत यदि सोच्नुहोस् एउटा मान्छे यदि सिस्टममा रहेर काम गर्यो भने, तर मलाई लाग्छ 28 महिनामा एकजना सौदीमा लेडिज सायद क्राउन एम्बासडर वर्ल्ड रेकर्ड बनाएको छ। 4.5 महिनामा लज लोकासको क्राउन एम्बासडर भएको पहिलो वर्ल्ड रेकर्ड, दोस्रो सौदीमा एउटा लेडी घरमै बसेर अनलाइन कम्प्युटरबाट बिजनेस गरेर चाहिँ बिजनेस गरेको। अब हेर्नु पर्यो, पहिलो महिनामा एक्लै जोइन हुनु 100 पिबीबाट, इन्डियाबाट 1000, नेपालबाट 1200 पिबी। ओके, 100 पिबीबाट 1000 पिबी इन्डियाको 1000 हुन्छ, नेपालको 1500 हुन्छ, बुझ्नु होला। दोस्रो महिनामा यदि एकजना मान्छेले 6 जनाको प्लान दियो भने र उसलाई हामी राम्रो तालिम दिन सक्यो भने एक महिनाभित्र 6 जना मान्छे जोड्न सिकाउनु पर्यो। र एक महिनामा 6 जना मान्छे जोड्छ भने त्यो तपाईँ 6 जना तपाईँको टोटल टिम हो, तपाईँ छोडेर 7 जना। तपाईँ फर्स्ट महिनामा तपाईँ 6 जना जोड्नुहोस्, 6 जना फर्स्ट महिनामा तपाईँको 600 पी पुगेर 9%मा पुग्नुभयो। त्यसपछि सेकेन्ड महिनामा अब यो 6 जनाले के गर्नु पर्यो भने राम्रो तालिम दिनु पर्यो। राम्रोसँग तालिम गर्नु, तालिम दिएपछि 6 जनाले एक महिनामा 6-6 जना जोड्नको लागि तालिम दिनु पर्यो, हेल्प गर्नु पर्यो, उसको होम मिटिङ ट्रेनिङ सबै एभ्रिथिङ गरिदिनु पर्यो। अब यदि दोस्रो महिनामा के हुन्छ भने 6 जनाले 6-6 जना जोड्यो भने 3600 पिबी हुन्छ, 36 जना मान्छे हुन्छन् अनि 3600 पिबी हुन्छ। अनि त्यतिखेर मान्छे के भन्छ, स्टारजेन बनिसकेको हुन्छ। किन 3600 पिबी यो भयो, 600 त्यो हुन्छ, 4200 हुन्छ, 36 42 बाँकी पर्सनल पिबी हुन्छ। अनि कति हुन्छ, 4500 पिबी, कतारको पुग्छ, इन्डियाको 45,000 पुग्छ, नेपालको 67,500 पुग्छ। अनि तपाईँ के भन्नुहुन्छ, स्टार नेपालको हकमा स्टार डिस्ट्रिब्युटर, बाँकी स्टार भन्छन् इन्टरनेसनल लेभलमा, नेपालमा स्टार डिस्ट्रिब्युटर भन्छ। तपाईँ 2 महिनामा बन्न सक्नुहुन्छ, तर अलिकति बुद्धि पुऱ्याउनु पर्यो। तेस्रो महिनामा 36 जना साथीलाई राम्रो तालिम दिन पर्यो, 36 जनाले राम्रो सिकाउनु पर्यो, राम्रोसँग गाइडलाइन गरेर 6-6 जनाको प्लान दियो भने त 36 जनाको त 6-6 जना, एकजनाको त कुनै ठुलो कुरो होइन एक महिनामा। तर राम्रोसँग तालिम नदिएर हो मान्छे काम गर्दैन, छोडिदिन्छ डिएक्सन, राम्रोसँग नबुझाएर हो। त्यो तालिम दियो भने 36 जनाले 6-6 जना जोड्यो भने तेस्रो महिनामा तपाईँको 216 जना मान्छे हुन्छन्, तपाईँको पोजिसन स्टार रुबी हुन्छ। पिबी भनेको 21,600 पिबी स्टार रुबीमा हुन्छ। अब स्टार रुबीको बोनस कति होला? यतिमा तपाईँको बोनस यदि कम्तीमा आयो भने I think 1800देखि 1700, 1800, 1900 रियाल, 1700 रियालभन्दा कम आउँदैन। 1700, 1600, 1700 रुबी भए पनि यति पैसा आउँछ, 1600-1700 रियाल आउँछ कतारको गल्फको पिबी छ भने सोच्नुहोस्। त्यसपछि तेस्रोमा के छ यहाँ हामीले बुझ्नु पर्यो। दोस्रो, तेस्रो, चौथो महिनामा के छ भने 216 जनाले राम्रो तालिम दिन सक्यो भने, सबैले तालिम दियो भने 216 जनाले 6-6 जना मान्छे जोड्यो भने 1296 जना मान्छे हुन्छन्। पिबी भनेको 1,29,000 हुन्छ। 1,29,000 पिबीको तपाईँ डायमन्ड पोजिसन पुग्नुभयो। 1,29,000 पिबी भनेको तपाईँ जोड्नुहोस् त कति भयो, 15 लाख, 15 4 19, लगभग 19.5 लाख पिबी हुन्छ। 19.5 लाख पिबीको नर्मल बोनस आयो भने यदि तपाईँ डायमन्ड हुनुहुन्छ भने, तपाईँ ग्रुपमा कोही पनि डायमन्ड छैन भने, तपाईँ यदि त्यति छ भने 1,29,000 गल्फको पिबी छ भने तपाईँको बोनस कति धेरै आउँछ, 4 लाख मिनिमम 4 लाख बोनस आउँछ तपाईँको। 4 लाखभन्दा धेरै आउँछ, कम आउँदै आउँदैन। किनभने आज मेरो 4 लाख आउँछ, सोच्नुहोस् पिबी कसरी भइरहेछ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। त्यसपछि 5 महिनामा यदि त्यही मान्छेले त्यो पैसा बढ्दै गएको छ, मान्छे एक्टिभेट भएको छ, पाँचौँ महिनामा यसरी तालिम दियो भने भोलि कति 7,77,600 पिबी हुन्छ। ल ठिक छ, यो प्लानमा हामी यदि सक्सेसफुल, ठिक छ, यति सजिलो छैन, बट ल ठिक छ, एक वर्षभित्र 6 जना मान्छेलाई मात्रै राम्रो स्टार्जन बनाउन सक्यो भने, ल त्यो 5 महिनाको कुरा थियो, मात्रै स्टार्जन बनाउन सक्यो भने तपाईँ एक वर्षमा डायमन्ड बन्नुहुन्छ। र एक वर्षमा तपाईँको नर्मल बोनस आएपछि 50,000 आयो भने त्यो 6 जना मान्छेले निद्रा लाग्छ र? लाग्दैन। ऊ पनि डायमन्ड बन्नलाई निद्रा लाग्दैन। अब 6 जना मान्छे म पनि डायमन्ड बन्नु पर्यो, डायमन्ड बन्नु पर्यो, अब 6 जनाले डायमन्ड बनिदियो भने सोच्नुहोस् त तपाईँ त्रिबल डायमन्ड र एउटै ग्रुपबाट सायद जति पिबी तपाईँको 6वटा लाइनमा हुन्थ्यो सायद एउटै ग्रुपबाट हुन सक्छ। त 6बाटै यदि त्यति पिबी भइदियो भने त 50-50 हजार एउटै ग्रुपबाट आयो भने, 6 ग्रुपबाट आयो भने त 56 30 के 3 लाख रुपियाँ बोनस भयो कि भएन तपाईँको? के 3 लाख रुपियाँ कम हो र? हो, त्यो डबल त्रिबल डायमन्ड बन्नलाई तपाईँ 2 वर्षमा बन्न सक्नुहुन्छ ल। यो त 5 महिनामा यत्रो पिबी, तर 2 वर्षमा तपाईँ सिस्टमले गए पनि बिस्तारै गए पनि राम्रोसँग यदि ध्यान आकर्षित गरेर सिरियस भएर डिएक्सन गर्यो भने तपाईँ 2 वर्षमा त्रिबल डायमन्ड बन्न सक्नुहुन्छ। यो आइडिया हामीले पहिल्यै थाहा थिएन, सुरुमा थाहा भएको भए हामी आफै बन्थे, सोच्नुहोस्। तर 2 महिनामा तपाईँ गएर 2 वर्षमा गएर तपाईँ त्रिबल डायमन्ड बन्न सक्नुहुन्छ। जुन दिनदेखि मलाई सिस्टम थाहा भयो त्यो दिनदेखि म ग्रोथमै छु, घाट पछाडि त हटेकै छैन म। यो विचार गर्नुहोस्, यो कुरा हेर्नुहोस्। त्यसरी 5 मन्थमा धेरै, त्यसपछि टिएसआइपी क्वालिफाई हुनुहुन्छ। र यहाँ के छ, डुप्लिकेसनको बिजनेस हो। यही तपाईँ जे गर्नुहुन्छ टिम डुप्लिकेसन गर्छ र टिम डुप्लिकेसन गऱ्यो भने तपाईँ झन् अगाडि बढ्नुहुन्छ, झन् बढ्नुहुन्छ, झन् बढ्नुहुन्छ। त्यो के छ, is a proven system for success. आज 1993मा सुरु भएको कम्पनी आज 180 राष्ट्रभन्दा बढी लगभग 200 देशमा पुगेको सिस्टम छ। 200 देशमा पुगिसक्यो, यसरी फैलिँदै गएको छ ग्रुपहरू। सोच्नुहोस्, जुन सोचेकै थिएन आज मेरो आफ्नै 53वटा देशमा पुगिसकेको छ। हेर्न सक्छ। आज डिएक्सन छोडेर तपाईँको बच्चाहरूको फ्युचरको कुरा गरौँ, तपाईँहरूको एजुकेसन शिक्षाको कुरा गरौँ। आज your child, तपाईँहरूको बच्चाको यदि फ्युचर हेऱ्यो भने 20 वर्ष त फर एजुकेसन गर्न पर्यो, त्यसपछि 40 देखि 45 वर्षसम्म जब गर्न पर्यो, त्यसपछि 60 देखि 65 वर्ष रिटायरमेन्ट हुनु पर्यो। कति वर्ष? 65 वर्ष रिटायरमेन्ट हुनु पर्यो। सोच्नुहोस् त, न त फुर्सद छ न त पैसा छ, यतापट्टि छ पैसा पनि भएन, फुर्सद पनि भएन। बट चिल्ड्रेनलाई ठिक छ 20 वर्ष पढाउनुहोस्, ओके, प्रब्लम छैन, तर 20 वर्ष पछाडि 5 वर्ष डिएक्सन गराइदिनुहोस्, गराएपछि 25 वर्षमा फ्रिडम हुन्छ। 60-65 वर्ष पनि मर्नु पर्दैन।
65 वर्ष रिल्याक्स, इन्जोय, घुम्न पर्छ, गाडी लिने, मिटिङ यता उता इन्जोय। आज फ्रिडम छु नि त 26 वर्षमा, छैन र? यो प्रुफ गर्यो कि गरेनौँ हामी? गऱ्यौँ हो, सत्य कुरा छ। यहाँ प्रुफ छ नि त, हामी आफै प्रुफ छौँ। उता 20 वर्ष पढाउनु, 40देखि 45मा नोकरी, 60देखि 65मा रिटायरमेन्ट, कहिले फुर्सद भएन, पैसा पनि भएन, पछि पेन्सन जिरो आधी हुन्छ। यहाँ त बढ्दै जान्छ। यहाँ 5 वर्षमा फ्रिडम हुन्छ, त्योभन्दा कति गुणा धेरै इन्कम र स्ट्याटस सबै कुरा गर्न सक्छन्। यो कुरा बुझ्नु पर्यो। त्यसपछि अब तपाईँ के गर्नु पर्यो भने प्लान नम्बर 3 कन्ज्युमर लिस्ट। तपाईँ नेम लिस्ट बनाउनुहोस्, तपाईँको साथीहरू कतिजना छन् नेम लिस्ट बनाउनुहोस्, मोबाइल नम्बर लेख्नुहोस्। त्यसपछि के छ भने तपाईँ पेस्टबाट सुरु गराउनुहोस्, कफीबाट सुरु गराउनुहोस्, सोप, एलोभेरा के केबाट सुरु गराउनुहोस् हो। त तपाईँ के के दिनुभएको छ प्रोडक्ट लेख्नुहोस्, के के युज गराउनु भएको छ त्यो नाम लेख्नुहोस्, त्यसपछि डेट लेख्नुहोस्। हो, त्यो चाहिँ कन्ज्युमरको लिस्ट हुनु पर्यो। तपाईँको कतिवटा कन्ज्युमर छन् त्यो तपाईँसँग नाम लिस्ट हुनु पर्यो। तपाईँसँग कति मान्छे नयाँ नयाँ भेटिरहेछन् त्यो तपाईँसँग नाम लिस्ट हुनु पर्यो। यदि तपाईँ सक्सेस हुन चाहनुहुन्छ भने यो सब गर्नै पर्छ, नगरी हुँदै हुँदैन। बेनिफिट अफ डिएक्सन हेर्नुहोस् त, बेनिफिट अफ डिएक्सन यति धेरै राम्रो सिस्टम छ। DXN life time membership, mine one purchase a year. तपाईँको यो आजीवन सदस्यता हो। यो कार्ड धेरै मान्छे भन्छन् बिग्रिसक्यो रे, काम लाग्दैन रे, अर्को बनाउनु भने छैन। तपाईँ एकचोटि कार्ड बनाउनु भयो, लाइफ टाइमसम्म अर्को कार्ड बनाउनै पर्दैन। फरक यति हो कि एक वर्षसम्म सामान नकिन्दा त्यो कार्ड एक्सपायर हुन्छ, कार्ड बन्द हुँदैन, कार्डको डेट एक्सपायर हुन्छ। फेरि गएर एक पटक तपाईँले एकैचोटि एकै बिलमा इन्डियाबाट 1000 पिबी, नेपालबाट 1200 पिबी, कतार गल्फबाट चाहिँ 100 पिबी गरिदिनु भयो भने तपाईँको कार्ड फेरि एक वर्षको लागि रिन्यू हुन्छ र एक वर्षभित्र एउटा साबुन किनेपछि एक वर्षलाई रिन्यू हुन्छ एक्सपायर हुनुभन्दा पहिला। यस्तो सिस्टम मैले कहीँ पनि देखेको थिएन। One world one market concept, international sponsoring, एक संसार एक बजार अवधारणा, अन्तर्राष्ट्रिय प्रयोजन। मतलब आज दुबईमा साथी छन् भने मेरो दुबईमा जोइन भएका साथीमा आज इन्टरनेसनल अन्तर्राष्ट्रिय स्पोन्सर भए, मतलब अभिभावक, स्पोन्सर अभिभावक, मतलब इन्टरनेसनल लेभलको अभिभावक बने नि, यो नर्मल कुरा हो र? इन्टरनेसनल लेभलको अभिभावक बन्नु भनेको नर्मल कुरा होइन। यो कुरा हो, सोच्नुहोस्, त्यो डिएक्सनमा छ। त्यो तपाईँ एकचोटि डिएक्सनमा कार्ड बनाएपछि लाइफ टाइमको लागि पुग्यो। सोच्नुहोस्। दोस्रो कुरा, सायद तपाईँले थाहा छैन होला, तपाईँको मुनि मेम्बर बनिसकेका छन्, तपाईँले थाहा छैन, स्पोन्सरले जोडेछ, तपाईँ अर्को लाइनमा गइसकेपछि सायद त्यो मेम्बर काम लागेन, त जिरोबाट सुरु गर्नुपर्छ। तर यहाँ त पिबी छ नि तपाईँको, बुझ्नु पर्यो यो कुरा। त्यही भएर त्यही कार्डबाट सुरु गर्दा हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। सायद त्यो मुनि काम गर्छन् कि कोही डायमन्ड बनिसकेछन् कि जिन्दगी चेन्ज हुन्छ। त्यही भएर कार्ड कहिले पनि एक्सपायर हुँदैन, यो कुरा बुझ्नु पर्यो। र त्यसपछि यो त इन्टरनेसनली स्पोन्सर बन्न सक्नुहुन्छ। पहिला कतारमा हामी काम गर्दा कतारको कतारी हाम्रो स्पोन्सर हुन्थ्यो कम्पनीको। अहिले त कतारी हाम्रो ग्रुपमा जोइन हुँदाखेरि हामी त कतारीकै स्पोन्सर भइदिए। यो नर्मल कुरा हो र? कतारीको स्पोन्सर हामी भइदिए। सोच्नुहोस् त, यो नर्मल कुरा होइन, यो बुझ्नुपर्ने कुरा हो। एकाउन्टलेट पिबी सिस्टम, हजुरको ग्रुपको सबै पिबी हजुरमा जोडिन्छ। तपाईँको एउटा ग्रुपमा, स्पोन्सरको ग्रुपमा जति पनि पिबी दुबई, मलेसिया, अमेरिका, हङकङ जहाँबाट कोही साबुन किने, पेस्ट किने, कफी किने, जसको लागि, स्वास्थ्यको लागि, बेच्नका लागि, बिजनेसको लागि, त्यो सबै पिबी हजुरमा जोडिन्छ र त्यसको 1 तारिकदेखि 30 तारिकसम्म जोडेर हजुर कति पर्सेन्टमा हुनुहुन्छ हो, त्यो हिसाबले हजुरको कम्पनीले महिनै पछि तपाईँले बोनस दिने काम गर्छ। सोच्नुहोस् त, आज हाम्रो महिनै पछि पैसा आउँछ। यहाँ तपाईँ एकचोटि तपाईँ कुनै पनि लेभलमा पुगेपछि, स्टार जेन्ट, रुबी, डायमन्ड कुनै पनि लेभलमा पुगिसकेपछि बाध्यतावश डिएक्सन गर्न सक्नु भएको छैन भने 5 वर्ष पछाडि सुरु गर्नुहोस्, आइडी रिन्यू गर्नुहोस्, तपाईँको त्यही पोजिसन हुन्छ। बरु मुनि कोही बनिसकेको छ भने स्ट्याटस बढेको हुन्छ, तर यहाँ घट्ने कुरै छैन। स्ट्याटस भनेको डिमोसन कहिले पनि हुँदैन। नो टाइम लिमिट, यहाँ समयको कुनै बाउन्ड्री छैन, तपाईँले जतिखेर गर्न मिल्छ। धेरै मान्छे बिजी छ, म त टोयलेट, मान्छे टोयलेट जाँदाखेरि, म त कतारमा टोयलेट जाँदाखेरि च्याटिङ गर्थेँ डिएक्सनको। टोयलेटमा 2 मिनट बस्दाखेरि 2 मिनटमा डिएक्सनको गुड मर्निङ, हाई, हेलो, कोसँग च्याटिङ गरिहाल्थेँ। साँझ भेट्नु पर्यो, भोलि भेट्नु पर्यो, फ्राइडे, 2 मिनट टोयलेट जाँदा पनि मोबाइल चलाउँथेँ, मेरो समय हो नि। हो, यो त समयको कुनै लिमिट छैन, टोयलेट जाँदा पनि बिजनेस भइरहेछ हो। यस्तो भएको हो नि, हामी गरेकै हो। सोच्नुहोस्, बुझ्नुपर्ने। No risk, 100% pressure free, यहाँ त 100% टेन्सन फ्री बिजनेस हो। यो कुरा हामी बुझ्नु पर्यो। यस्ता त म कहीँ पनि देखेकै छैन। त यो कुरा बुझ्नुहोस्।
वान टाइम मेम्बर बनेर लाइफ टाइम कार्ड चल्छ। तपाईँ जहाँ गए पनि संसारमा एउटै पोजिसन हुन्छ, जहाँबाट तपाईँको जुन देशमा गए पनि तपाईँको आइडी चल्छ, तपाईँको मेम्बर जोड्न सक्नुहुन्छ, तपाईँको बोनस सबै ठाउँबाट आउँछ, सबै ठाउँबाट पिबी जोडिन्छ, स्ट्याटस कम कहिले हुँदैन, समयको बाउन्ड्री हुँदैन। यो कुरा बुझ्नुपर्ने कुरा हो जति पनि डिस्ट्रिब्युटर लिडर हामी छौँ। त्यसपछि if it is fact then why 95% of members fail in DXN? 95% किन फेल हुँदैछन् डिएक्सनमा? हो, त्यसको रिजन यही हो कि बहानाबाजी र excuse, fact of three pieces. मतलब धेरै मान्छे भन्छन् प्रडक्ट राम्रो छैन र त्यही भएर म असफल भएँ हो, धेरै मान्छे भन्छन्। त्यसपछि के भन्छन्, प्लान is not good, हो प्लानै ठिक छैन त्यही भएर म असफल भएँ। त्यसपछि के भन्छन् और त्यसपछि तेस्रो मान्छेले के भन्छ, प्रेजेन्टेटर is not good, presentation गर्ने मान्छे राम्रो छैन रे। अब मान्छेले त्यही भएर म फेल भएँ रे धेरै मान्छे। म आज सोच्नुहोस् त, यदि स्पोन्सर ठिक होस् नहोस् त्यो फरक परेन, उसलाई राम्रो ज्ञान छ कि छैन, तर तपाईँमा ज्ञान छ भने स्पोन्सर भन्दा अगाडि जाने ठाउँ त छ नि, सिकेर ट्यालेन्ट बनेर जान सकिन्छ नि। त दुनियाँ खराब छ भने तपाईँले राम्रो बन्नलाई कसले रोकेछ? तपाईँ सिक्नु, राम्रो प्रेजेन्टेटर बन्नु नि, किन ब्लेम अरूलाई दिनुभएको छ? यो सब बहानाबाजी। त्यही भएर आज धेरै मान्छे यो फेल हुने मान्छेले आफ्नो दोष दिँदैनन्, अरूको दोष जहिले पनि दिन्छन्। तर सक्सेसफुल मान्छेले असफल मान्छेको दोष कहिले लगाउँदैन, सफल मान्छेको तुलना गर्छ, अनसक्सेसफुल मान्छेको तुलना कहिले पनि गर्दैन। यो अनसक्सेसफुल। अन्तिम अन्तिम हामी पुग्दैछौँ। Small change make difference, make big difference. यदि थोरै परिवर्तन आफूभित्र ल्याउन सक्यो भने, हामी थोरै चेन्जेस ल्याउन सक्यो भने जीवनमा धेरै ठुलो परिवर्तन ल्याउन सक्छौँ। सरोज कुमार नेटवर्क उदाहरण छ। सोच्नुहोस्, यो मेरो फोटो, अब तपाईँ लाग्छ होला डेली एउटै फोटो देखाउँछ। हजुर काम गरेछु त्यस्तै, त्यही भएर एउटै फोटो देखाउँछु। र धेरै नयाँ साथीहरू जोडिनु भएको छ, एउटै फोटो देख्न सक्नुहुन्छ। नयाँ साथीले त यो नयाँ हुन्छ नि, पुरानालाई रिमाइन्डर, नयाँलाई। यस्ता मान्छे, यस्ता लेबरमा काम गर्ने मान्छे आज सरोज कुमार नेटवर्क सरोज भइसकेछ। यो नर्मल कुरा होइन। आज यस्ता घर भएका मान्छे, यो बुझ्नुपर्ने कुरा। आज सोच्नुहोस्, यस्ता घर भएको मान्छे सोच्नुहोस्, आज यस्तो घर बनाइसकेका छ, धेरै ठुलो। यो घरमा म बस्दै बस्दैन, यो घरमा मेरो आमा र मेरो बुवा र मेरो हजुरबुवा बस्छन्, म त अन्तै बस्छु। मेरो त फ्ल्याट लिएर म अन्तै बस्छु, किनभने सुविधा भएको ठाउँमा बस्छु, जहाँबाट बिजनेस गर्नलाई, डिएक्सन गर्नलाई मलाई सुविधा होस्। अशोक सर र म अहिले छिमेकी भइसकेको छु। अशोक सर भन्नुभएको थियो पैसा भएपछि हामी छिमेकी हुन सक्छौँ। एक फ्ल्याट उहाँ लिनु भएको छ, एक फ्ल्याट म लिएछु। त आज हामी छिमेकी भइसकेका छौँ। यो नर्मल कुरा होइन। सोच, यत्रो ठुलो घर बनाएर त्यहाँ हामी, किनभने यो गाउँमा बनाएको छु, त्यही भएर गाउँमा बस्दैनौँ। अब गाउँमा बसे अब सुविधा हुँदैन काम गर्नलाई, त्यही भएर हामी बजारतिर बसेका छौँ, बजारतिर बसेका छौँ काम गर्नलाई फ्ल्याट लिएर। सोच्नुहोस्, यो कुरा बुझ्नुपर्ने कुरा हो। यो नर्मल कुरा होइन कि यस्तो 700 रुपियाँमा लेबर गर्ने मान्छे आज यस्तो घर भएको मान्छे आज योसम्म पुग्न सक्यो भने यो नर्मल कुरा हो होइन। आज यो हेर्नुहोस् त, एक महिनाको बोनस कति छ हेर्नुहोस् त, लेखेछ 4,05,000। यो तल पनि लेखेछ 4 लाख। लोकल बोनस जुन माइनस देखाएको छ, यो 47,000 नेपालको बोनस हो। 47,714 रुपियाँ नेपालको बोनस हो। हरेक महिना गभर्मेन्टलाई ट्याक्स पे गर्छु। यो नर्मल कुरा हो र? नर्मल कुरा होइन। ट्याक्स हरेक महिना पे गर्छु, यो भनेको नर्मल कुरा होइन my dear friends, यो बुझ्नुपर्ने कुरा हो। हेर्नुहोस् त, यो लाइफ our पहिलाको लाइफ स्टाइल भनेको नोकरी गर्दा यस्तो थियो, यस्तो थियो। अहिलेको लाइफ स्टाइल यो हेर्नुहोस् त, भिआइपी घर, अहिलेको राम्रो बोनस, अहिलेको लाइफ स्टाइल हेर्नुहोस् त। ऊ मेरो फ्यामिली तल फोटो, मेरो हजुरबुवा मेरो बुवा हुनुहुन्छ है, अनि भाइ हुनुहुन्छ उहाँ, हेर्न सक्छौँ हामी। सोच्नुहोस् त, यो लाइफ स्टाइल अहिलेको, आफ्नै गाडी, पर्सनल कार, आफ्नो घर भइसक्यो, राम्रो पैसा छ, बोनस आउने, राम्रो महिनाको पैसा आउने भयो, आफ्नो घर भइसक्यो, आफ्नो गाडी भइसक्यो। आज घुम्नलाई, नेपालभरि घुम्नलाई, देश विदेश घुम्नलाई टेन्सन छ र? छैन। हो, यही हो डिएक्सन। त सोच्नुहोस्, यही हो ह्याप्पिनेस, यही हो समृद्धि, यही हो सम्पत्ति। यो नर्मल कुरा होइन। यो हेर्नुहोस् त, अजरबैजानमा गएको, यो हेर्नुहोस् त, यो कहाँ कहाँ पुगेको छौँ, कति फोटो देखाऊँ तपाईँले, फोटो त देखाएर साध्यै छैन, म कहाँ कहाँ पुगिसकेँ, कस्ता कस्ता भिआइपी ठाउँमा पुगिसकेँ। अहिले हाम्रो साथीहरू पनि ठुलो ठुलो छन्, सानो लेभलका पनि अब ठुल्ठुलो लेभलका आफै साथी बन्दैछन्, त्यस्तो कुराहरू छ। Thanks God म भन्छु, म त धन्यवाद दिन्छु, मेरो सल्युट गर्छु मेरो स्पोन्सरलाई जसले मलाई डिएक्सनमा ल्यायो।
म एकदमै सन्दीप कुमार चौरसियालाई धेरै धेरै धन्यवाद दिन्छु, मलाई डिएक्सनमा ल्याउनु भयो र उहाँले गर्दा म डिएक्सन पाएँ। र धन्यवाद दिन चाहन्छु मेरो गुरुहरू executive double diamond Ashok Giri sir, धन्यवाद दिन्छु। धेरै साथ र सपोर्ट गर्नुभयो, धेरै कुरा सिक्न पाएँ उहाँबाट र उहाँले मलाई औँला दिनुभयो, हातै समाइदिए। उहाँको हात समातेर पछि पछि हिँडेको, उहाँको पछि पछि मात्र उहाँसँगै हिँडेको, उहाँलाई नछोडेको, उहाँको पछि पछि हिँडेको आज म सफल भएको छु। र हाम्रो ग्रेट स्पोन्सर, ग्रेट अपलाइन हुनुहुन्छ धन सर, टुकराज सर, हाम्रो डिएक्सनकै फादर हुनुहुन्छ सावित्री सुनवार र पूर्ण बहादुर सुनवार सर। आज एकदमै उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। धेरै धेरै thanks गर्छु उहाँले, जति गरे पनि कम छ, किनभने उहाँहरूले गर्दा आज जीवनमा कम्प्लिटली चेन्ज भएको छ। त अब आज तपाईँ आफैसँग क्वेसन गर्नुहोस्, Ask yourself this question, are you ready to change, are you ready to learn? तपाईँ यस यस लेख्न सक्नुहुन्छ कमेन्टमा, म हेर्दैछु। Are you ready to share? Learn भनेको चेन्ज, तपाईँ आफै क्वेसन गर्नुहोस्, are you ready to change? Yes I will, मतलब म चेन्ज हुन्छु। Are you ready to learn? म सिक्छु। तपाईँले भन्नु यस म सिक्छु। सेयर भनेको म सेयर गर्छु, सर्भिस भनेको म सर्भिस, प्रडक्ट दिनु भनेको सर्भिस हो, प्रडक्ट कसरी पुऱ्याउनु, प्रडक्ट दिनु, बेच्नु सर्भिस हो, सर्भिस गर्छु म। Are you ready to work smart? Smart हो, हामी रेडी हुनु पर्यो स्मार्ट वर्कको लागि। Are you ready to work with total commitment? हो, तपाईँले रेडी हुनुपर्छ, टोटल घर हुनु पर्यो, गाडी हुनु पर्यो, के के हुनु पर्यो, नोकरी मुक्त हुनु पर्यो, ब्याङ्क ब्यालेन्स हुनु पर्यो, विदेश यात्रा कमिटमेन्टका साथ। यदि कमिटमेन्ट छैन भने के का लागि डिएक्सन गर्नुभएको छ, कहिलेसम्म गर्नुभएको छ, हुँदैन my dear friends, यो कुरा बुझ्नु पर्यो। त्यसपछि यहाँनिर नेक्स्ट के छ, त्यसपछि then what stop you to become successful? आज तपाईँसँग यो क्वेसन गर्ने हो र तपाईँले यो गर्नुपर्ने, व्यवहारमा लागू गर्नुपर्ने। यदि तपाईँ चेन्ज हुनुभयो, सिक्नुभयो, सेयर गर्नुभयो, सर्भिस गर्नुभयो, स्मार्ट तरिकाले वर्क गर्नुभयो, टोटल कमिटमेन्टका साथ काम गर्नुभयो, तपाईँ 100% सफल बन्नुहुन्छ। यो कुरा यदि तपाईँ गर्नु भएन भने सोच्नुहोस्। आज पैसाको कुरा गरेँ म, यहाँ हेर्न सक्छौँ र धेरै मान्छेले थोरै दिनमा डिएक्सनमा आउँछ, 2-4 महिना काम गर्छ, 1 वर्ष काम गर्छ, रिजल्ट आउँदैन, इनफ is enough, धेरै भइसकेमा धेरै काम गरे केही हुँदैन, डिएक्सनमा सफलै भइँदैन, अब त म डिएक्सनै क्विट गर्छु भन्छ धेरै मान्छे। हजुर, एक वर्षमा तपाईँ रातोरात करोडपति बन्न मिल्छ र रातोरात 6 वर्ष लाग्यो ठाउँमा पुग्नलाई, तपाईँ एक वर्ष डिएक्सन गर्नुभयो अनि रिजल्ट खोज्नुहुन्छ कहाँबाट हुन्छ? 6 महिनामा रिजल्ट खोज्नुहुन्छ कहाँ हुन्छ? 2 महिनामा रिजल्ट खोज्नु, पहिला त सिस्टम बनाउनु पर्यो, सिक्नु पर्यो, त्यसपछि आउँछ नि त। अब 2-3 महिना त धेरै मान्छेले आज डिएक्सनमा सफल हुने रिजन यही हो। आज मिडल इस्टमा नम्बर 1 कम्पनी हो डाइरेक्ट सेलिङ। सोच्नुहोस्, हामी त अब्राहम लिङ्कनबाट सिक्न सक्छौँ, none other than the great personality of Abraham Lincoln. 30 वर्षसम्म मेहनत गरेपछि मान्छे 30 वर्ष असफल भए, बिजनेस इलेक्सनमा हारे, असफल भए, त्यसपछि गएर 30 वर्ष पछाडि गएर उसले उसको 52 वर्षको एजमा, आफ्नो 52 वर्षको एजमा उसले गएर अमेरिकाको राष्ट्रपति बन्यो, तर ऊ हार खाएन रे। तपाईँ हामी 6 महिना 4 महिनामा हार खान्छौँ, डिएक्सनै छोडिदिन्छौँ। तर अब्राहम लिङ्कन 30 वर्षसम्म मेहनत गर्दै जाँदा असफल भएको, फेरि पनि हार खाएन, आज इतिहासमा नाम छ। तपाईँ हामी पनि नात्यौँ, 2 3 4 वर्ष तकलिफ उठाउँदै दुःख उठाउँदैमा रिजल्टको पछाडि नभागौँ, सिस्टमको पछाडि भागौँ। एक दिन सिस्टमले यति पैसा दिन्छ तपाईँ सोच्न सक्नुहुन्न। यो कुरा बुझ्न सक्छौँ। आज सोच्नुहोस्, आज मेरो कुरा गर्नुहुन्छ भने जस्ट is a beginning. आज मेरो इनाफ छैन यति पैसा, यति सफलता मेरो इनाफ छैन, म धेरै सफल छु भन्ने कुरा पनि भन्न मिलेन। यो त जस्ट अ बिगिनिङ हो, यो त जस्ट सुरुवात हो, अहिले त बाँकी छ, धेरै खुल्कुल्ला बाँकी छ, क्राउन एम्बासडरसम्म पुग्न बाँकी छ my dear friends. यो त मेरो अहिले सुरुवात हो, यो म धेरै सफल भएकै छैन। त्यही भएर आज म दाङ पुग्नु पर्यो, कहाँ इटारी पुग्नु पर्यो, जनकपुरमा मेहनत गरेकै छु my dear friends. यो त मेरो सुरुवात हो, यो बुझ्नु पर्यो। त्यही भएर भनिएको छ kill the stress before it kill you. आज तपाईँ तनावको जिन्दगीमा जिउनुहुन्छ या त तनाव तपाईँले मार्नुभन्दा पहिला तनावले मार्नुहोस्। एकदमै राइट पोइन्ट हो यो। यदि तनाव तपाईँसँग घर पैसा छैन, तनाव तपाईँले मार्छ, तपाईँले खतम बनाउँछ। त्यो तनाव मार्नुभन्दा तपाईँ तनावलाई मारिदिनुहोस्। सरोज कुमारले तनाव आउनुभन्दा मैले तनावले मारे, आज तनाव मुक्त जिन्दगी जिइरहेको छु। त kill the stress before it before it kill you. यहाँ भनेछ reach the goal, reach the goal before it leave you. यसको मतलब लक्ष्यसम्म पुग्नुहोस् यो तपाईँले छोड्नुभन्दा पहिले हो। लक्ष्यसम्म पुग्नुपर्छ तपाईँले, तनाव छोड्नुभन्दा पहिला। तनाव त रहिरहन्छ, लक्ष्यमा पुगेर देखाउनुहोस्। तनावको साथमै काम गर्दा लक्ष्यमा पुग्न बाधा अर्चना आउँछ संसारमा, तर पुगेर देखाउनुहोस्। पुगिसकेपछि तनाव जिन्दगी मुक्त हुन्छ। लक्ष्य पुगेर मात्रै तनाव मुक्त हुनेछ। Use the DXN product, live life long longer. DXN उत्पादन प्रयोग गर्नुहोस् र लामो जीवन बिताउनुहोस्। त्यसपछि before life leave you, जीवन तिमीलाई छोड्नुभन्दा पहिले केही गरेर मर्नुहोस्, केही धरतीको बोझ भएर नमर्नुहोस्। रिमेम्बर हुनु पर्यो। यहाँ बिल गेट्सले भनेको के छ भने born to poor parents is not fault, but being poor throughout the life is your fault. मतलब गरिब घरमा जन्मिनु तपाईँको गल्ती होइन, बट आमा बुवाको पनि गल्ती होइन, बट गरिब भएर मर्नु भनेको तपाईँको गल्ती हो। किनभने भगवान दिमाग दिएछ सोच्नका लागि, हात दिएछ काम गर्नका लागि, खुट्टा दिएछ गन्तव्यमा पुग्नका लागि। यो सबै कुरा हो। त्यो आज दिएकै छ पुग्नका लागि। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा। आज my dear friends सोच्नुहोस्, त्यो गरिब भएर हामी मर्ने होइन, यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा। आज सोच्नुहोस्, सरोज कुमार नटुवा अगाडि बढ्न सक्छ भने तपाईँ पनि बढ्न।